अरे हामीले पढिरहेको। क्वेसन हेरौँ। रिसिभेबल म्यानेजमेन्टमा केही अरू टपिक सानतिनो रहेको भनेको लेखौँ। Conversion of credit period into cash discount. मानौँ कसैले के भन्यो भनेर भन्दाखेरि क्रेडिट पिरियड नर्मल्ली एउटा संस्थाले दिन्छ अरे, त्यो संस्थाले दिएको क्रेडिट पिरियड मैले नलिकन यदि क्यास डिस्काउन्ट लिन्छु भनेर भन्यो भने मैले कति डिस्काउन्टको लागि इलिजिबल हुन्छु त भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो यहाँ त्यो बारेमा चर्चा हुँदैछ। ठिक छ। जस्तै एउटा क्वेसन हेरौँ। A firm is considering offering 30 days credit to its customer भनेर भन्यो। ठिक छ। नर्मल्ली एउटा इन्टिटीले के गर्छ अरे भन्दाखेरि 30 दिनको क्रेडिट पिरियड दिन्छ अरे भन्ने कुरो आयो। The firm likes to charge them annualize तपाईँ के भनेको छ भन्दा 24%को ब्याज दर तपाईँको चाहिँ के छ अरे भन्दाखेरि उनीहरूलाई चार्ज गर्न चाहन्छ अरे भन्ने कुरोहरू भयो। The firm wants to structure the credit in terms of cash discount for immediate payment. How much should be the तपाईँको चाहिँ हाम्रो डिस्काउन्ट रेट भनेर भन्यो। क्वेसन सार्नुहोस् त। A firm is considering 30 days तपाईँको चाहिँ हाम्रो क्रेडिट पिरियड चाहिँ दिने भन्ने कुरोहरू आयो र तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दाखेरि 24%को ब्याज दर लगाउने भन्ने कुरोहरू भयो। त्यसपछि आयो the firm wants to structure the credit in terms of cash discount for immediate payment. How much should be the तपाईँको डिस्काउन्ट रेट should be भनेर भयो। Let me dictate. A firm is considering offering 30 days credit to its customer. The firm likes to charge them annualized interest rate of 24 percentage. The firm wants to structure the credit in terms of cash discount for immediate payment. How much should be the discount rate be भनेर भन्यो। यसले भन्न खोजेको के हो भन्दा यदि कोही व्यक्तिले 30 दिनको क्रेडिट पिरियड नलिकन मैले आजै तपाईँको चाहिँ पेमेन्ट गर्छु अरे भनेर भन्यो भने उसलाई त तपाईँको केही न केही डिस्काउन्ट त दिनु पऱ्यो नि, कति क्यास डिस्काउन्ट दिनुपर्छ भनेर भन्यो इन्स्टेड अफ टेकिङ तपाईँको चाहिँ हाम्रो 30 डेजको क्रेडिट पिरियड। ठिक छ, एकदम सर्ट क्वेसन भयो। भयो, कुरा लेख्नुभयो। भनेपछि यसले के भन्न खोजिरहेको छ त क्वेसनले भनेर भन्दा here the entity normally provides के प्रोभाइड गर्छ अरे भन्दाखेरि क्रेडिट पिरियड अफ 30 डेज, 30 दिनको त क्रेडिट पिरियड त उसले प्रोभाइड गरेकै छ भन्ने कुरो आयो। अब कोही व्यक्तिले तपाईँको चाहिँ होइन म 30 दिनको क्रेडिट पिरियड लिँदिनँ भनेर भन्छ अरे भन्यो भने उसलाई तपाईँको चाहिँ हाम्रो कति प्रतिशतको डिस्काउन्ट दिउँ भन्ने कुरो आयो। मानौँ मसँग 1 रुपियाँको डेप्टर छ अरे, let us से यसलाई कसरी सल्भ गर्न सकियो। Let us suppose that we have debtor of रुखा लागु भयो निभाइदिनु भयो भने हुन्छ, त्यस्तो केही छैन। फेरि उसले नै हम्किरहेको छ, मलाई गर्मी भयो होला, मलाई नै त्यही भएर चाहिँ मैले बाल्नु भनेको। Let us suppose that we have a debtor of rupees 1।
1 रुपियाँको डेप्टर तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि मसँग छ। अब यहाँ तपाईँको क्रेडिट पिरियड 30 दिनको भन्नुको मतलब के हो भनेर भन्दाखेरि 30 दिनसम्म तपाईँको चाहिँ यदि के भयो भने भन्दाखेरि त्यो व्यक्तिले तिर्यो भन्यो भने उसले एक्स्ट्रा तपाईँको फाइन, पेनाल्टी, ब्याज भनेर केही पनि लाउन्न भन्ने कुरो आयो। लेखौँ, the credit period of 30 days means that entity would not charge any interest if the payment is made within 30 days. 30 दिनको क्रेडिट पिरियड भन्नुको मतलब के हो भन्दा 30 दिनभित्र मैले तपाईँको के गरेँ अरे भनेर भन्दाखेरि तिरेँ अरे भन्यो भने नै तपाईँको चाहिँ हाम्रो मैले के गर्दिनँ भनेर भन्दा त्यहाँ ब्याज लगाउँदिनँ भन्ने कुरो आयो। अब यो त कुरा भयो के भनेर भन्दाखेरि जसले क्रेडिट पिरियड लिन्छ, लिएर तपाईँको 30 दिनभित्रमा तिर्छ, त्यो व्यक्तिको लागि मैले कुरा गरेँ। मानौँ कोही व्यक्तिले के भन्यो अरे भनेर भन्दा मैले क्रेडिट पिरियड लिँदिनँ अरे, आजै पैसा तिर्छु भन्नेलाई त केही न केही राहत त तपाईँको चाहिँ दिनु पर्यो। अब कसरी सोच्ने त भनेर भन्दाखेरि मानौँ मैले यो 1 रुपियाँ आजै पाएको भए 30 दिनमा ब्याजसहित मेरो कति रकम हुने थियो भन्ने कुरो आयो। Can tell me? आज मानौँ यो 1 रुपियाँ आजै कलेक्ट भएको भए, if it is collected at zero point of time, 1 रुपियाँ कलेक्ट भयो भने यो तपाईँको चाहिँ 30 दिनमा ब्याजसहित कति हुने थियो होला त मेरो ब्याङ्कमा? Can you tell me? If we had collected rupees 1 today, then the future value of rupees 1 after तपाईँको चाहिँ 30 days, 30 दिनपछि कति हुन्थ्यो होला? Would be, can you tell me? ब्याजसहित कति हुन्छ ल भन्नुहोस्। 1 प्लस 30 दिनको ब्याज लाउनु पर्यो, 1 इन्टु कति हो ब्याज दर भन्दाखेरि 24% भनेर भनेको छ। यो त एक वर्षको ब्याज हो, 24% भनेको त एनुलाइज तपाईँको ब्याज दर भनेको भनेपछि 30 दिनको ब्याज कति into 30 is divide by 365 गर्नुहोस् त कति आउनुभयो। 1 plus 1 into 24 percentage into 30 is divide by 365 कति निस्क्यो? That is 1.0197 अनि
0197 point
छ है अझै। ल यति तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि भ्यालु आयो। भन्नुको मतलब 1 रुपियाँ तपाईँले आजै पाउनु भएको भए यदि तपाईँको चाहिँ के छ अरे भनेर भन्दा 1 रुपियाँ आजै पाउनु भयो भने त्यहाँ तपाईँको चाहिँ त्यो फ्युचर भ्यालु सहित कति हुन्थ्यो 30 दिनमा भन्दाखेरि 1.0197 हुन्थ्यो भन्ने कुरो आयो। भनेपछि यहाँ मैले तपाईँको चाहिँ यसलाई नै 1 रुपियाँमा रूपान्तरित गरेँ अरे। भनेपछि यहाँ मैले पाएको तपाईँ के त भन्दा 1 रुपियाँ पाएँ भने नि यो कति बन्छ अरे 30 रुपियाँमा? 1 30 दिनमा 1.0197 भन्ने कुरो भयो। Therefore the present value of, अब यहाँ त के छ भनेर भन्दाखेरि तपाईँले अरू व्यक्तिलाई के गर्नु भएको छैन भनेर भन्दाखेरि 30 दिनसम्ममा पैसा तिरे पनि एक्स्ट्रा ब्याज लाउँदिनँ भनेर भनेको छ। भनेपछि अरू जसले क्रेडिट पिरियड लिन्छ त्यसले त तपाईँ के गर्छ अरे भन्दाखेरि 0 पोइन्ट अफ टाइममा उसले सामान किन्ने भयो र तपाईँको 30 दिनपछि उसले कति रुपियाँ दिन्छ? एकै रुपियाँ दिन्छ हो। दिने त उसले के हो भन्दा जसले क्रेडिट पिरियड अप्ट गर्छ, the person who opt the credit period of 30 days, 30 days opt गर्नु भन्नुको मतलब आज मैले सामान किनेँ अरे, 1 रुपियाँ बराबरको सामान किनेँ भने त्यो 1 रुपियाँलाई कहिले गएर तिर्छ उसले? 30 दिनपछि तिर्छ भन्ने कुरो हो। यो 30 दिनपछि तिर्दाखेरि पनि मैले ब्याज लगाउँदिनँ भनेर भन्यो भने भन्नुहोस्, यदि मैले तपाईँको चाहिँ आजको 30 दिनपछि 1 रुपियाँ पाउनु भनेको आजको टर्म्समा कति मात्र हो? Can tell me? Present value of rupees 1 to be received after कति डेज? 30 days Is equal to कति हुन्छ भन्न सक्नुहुन्छ तपाईँले मलाई? भने के त भनेर भन्दाखेरि यो 1 रुपियाँ जुन तपाईँको 30 दिनपछि पाउँछ त्यसको प्रेजेन्ट भ्यालु कति भन्ने कुरो आयो। अहिले मैले तपाईँको एउटा रिलेसन निकालिसकेँ, युनिटरी मेथड जस्तै हो। आज 1 रुपियाँ जम्मा गऱ्यो भने भविष्यमा कति हुन्छ अरे? हेर्नु, यो गरिराख्नु परेन। भविष्यमा तपाईँको चाहिँ हाम्रो यदि आज तपाईँले कति जम्मा गर्नुभयो अरे भन्दाखेरि आज 1 रुपियाँ जम्मा गर्नुभयो भने भविष्यमा कति हुन्छ अरे? 1.0197 हुन्छ अरे ब्याजसहित, 30 दिनको ब्याजसहित। भने जस्तै अब तपाईँलाई के चाहियो भन्दा भविष्यमा 1 रुपियाँ पाउँछु भने त्यो 1 रुपियाँको आजको प्रेजेन्ट भ्यालु कति हो भन्दा तपाईँले के भन्नु पर्ला? 1 is divided by 1.0197, ठिक छ। भने कति हो भनेर भन्दा this is 1 is divided by 1.0197 कति आयो?
0.9806. 980.
0.9806। भनेपछि मैले आजको 30 दिनपछि 1 रुपियाँ आएर पनि चित्त बुझाउने भए, आजको 30 दिनपछि 1 रुपियाँ which is the तपाईँको रिसिभेबल एमाउन्ट अफ डेप्टर, त्यो 1 रुपियाँ आजको 30 दिनपछि पाउनु भन्नुको मतलब आजको टर्म्समा त मात्र 0.9806 रहेछ नि त। त्यति आज तपाईँको 0.9806 आए पनि चित्त बुझाउँछु त्यो credit term normal credit period दिँदाखेरि भन्यो भने नि जसले क्यास डिस्काउन्ट तपाईँको माग्छ अथवा आजको आजै सम्पूर्ण पैसा दिन्छु भन्नेलाई कति डिस्काउन्ट दिनु पर्यो त भन्दाखेरि therefore amount of cash discount is equal to, sorry, rate of cash discount is equal to, rate of cash discount is equal to 1 minus 0.9806 कति आयो?
0.0 1.94.
1.94%। यहाँ के गरियो त? सामान्य रूपमा हामीले के गरेका छौँ त भनेर भन्दाखेरि यदि कोही व्यक्तिलाई तपाईँको 1.94% डिस्काउन्ट दिनु र तपाईँको चाहिँ 30 दिनको क्रेडिट पिरियड दिनु बराबर हो रे भन्ने कुरा आयो। किन भन्दाखेरि हेरौँ है त, हामीले के गर्यौँ त भनेर भन्दाखेरि यसलाई नै अर्को ढङ्गले बुझौँ। मानौँ मैले के भने भन्दा मसँग 1 लाख रुपियाँको डेप्टर छ अरे। 1 रुपियाँलाई मैले कहाँ लगेँ? 1 लाख रुपियाँमा लगेँ। 1 लाख रुपियाँको डेप्टरलाई मैले 30 दिनपछि तिमीले पैसा दिए पनि म केही भन्दिनँ तिमीलाई भनेर भने। 30 डेजपछि 1 लाख रुपियाँ दियो भने पनि मैले ब्याज स्याज केही नै लाउँदिनँ भनेर भने। This is तपाईँको चाहिँ हाम्रो को भनेर भन्दाखेरि कस्टमर 1। कस्टमर 2 कस्तो हो? यसरी म 30 दिन कुर्दिनँ, आजै तिर्छु भनेर भन्यो भने वाट रकम तिर्नु पर्यो भन्दाखेरि तपाईँले के भन्नु पर्यो भन्दा कति रकम तिर्ने त भनेर भन्दाखेरि यो 1 लाख भन्दा त कमै हुनु पर्यो। कम कति त भनेर भन्दाखेरि तपाईँले you need to calculate the present value of this 1 lakh. यो 1 लाख रुपियाँको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो कहाँ भन्दा 30 दिन अगाडि। भनेपछि यो 1 लाखभित्रमा ब्याज पनि छ अरे भनेर भनेपछि how much is the तपाईँको चाहिँ के त भनेर भन्दाखेरि यो 1 लाखभित्रमा ब्याज पनि छ भनेपछि 30 दिनको ब्याज हटाएर फाल्नु पर्यो परेन? पर्यो। भनेपछि 30 दिनको ब्याज कति होला भनेर तपाईँले मलाई भन्नु पर्यो। त्यो 30 दिनको ब्याज कति होला त, अथवा यो भित्र रहेको ब्याजको अंशलाई मैले तपाईँ के गर्नु पर्यो अरे भन्दाखेरि हटाएर फाल्नु पर्यो अरे। जुन भने कति आउँछ भन्दाखेरि मानौँ मैले तपाईँको क्यास डिस्काउन्ट 1.94% घटाएर लेटेस्ट चाहिँ 1 लाखमा 1.94% घटाउनुहोस् त कति आउँछ?
98,060. 60.
98,060। ल यति तपाईँको चाहिँ आयो। यदि कोही व्यक्तिले क्यास डिस्काउन्ट लिन्छु भन्यो भने उसले 98,060 तिर्यो पुग्छ अरे। किन भन्दा आजै मैले 98,060 पाएँ भने ब्याङ्कमा लगेर तपाईँको चाहिँ यो 98,060लाई 24%को ब्याज दरमा तपाईँको लगानी गऱ्यो भने त्यो ठ्याक्कै 30 दिनपछि 1 लाख हुन्छ भन्ने कुरो आयो। नपत्याए चेक गरौँ। 98,060 आज पाएँ अरे लेटेस्ट चाहिँ, त्यसलाई तपाईँको 30 दिनसम्म ब्याङ्कमा लगेर हालिदिए अरे भने कति ब्याज आयो? इन्टु 24% into 30 is divide by 365। Tentatively round off नगर्ने हो भने नि यो 1 लाखको बराबर आउनुपर्छ। आयो कि आएन?
99,994.
त्यो त राउन्ड अफ गरेको कारणले गर्दा हो, होइन भने त्यो कति हो? 79,994 भने त्यो 1 लाखै बराबर हो। भनेपछि त बराबर कुरा रहेछ नि त। यदि मैले 98,060 तपाईँ के गरेँ अरे भनेर भन्दा 98,060 त्यो कोही अर्को आजैको आजै पैसा तिर्छु भन्ने कस्टमरलाई 98,060 लिनु र अरू कस्टमर जसले क्रेडिट पिरियड लिएर तपाईँको 1 लाख 30 दिनपछि दिन्छु भन्ने कुरो त एउटै रहेछ। किन भन्दा आज 98,060 मैले पाएँ अरे, after allowing cash discount of तपाईँको 1.94% मैले क्यास डिस्काउन्ट दिएर यति पाएँ भने पनि त्यसलाई ब्याङ्कमा हालेर 30 दिनपछि त त्यो 1 लाख बन्छ। भनेपछि यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि क्रेडिट पिरियड दियो भने क्रेडिट पिरियडलाई तपाईँले केमा रूपान्तरित गर्न सक्नुहुन्छ भन्दाखेरि क्यास डिस्काउन्टको रेटमा कन्भर्ट गर्न सक्नुहुने रहेछ। भनेपछि हेडिङ त्यही लेखेँ मैले, how to convert the तपाईँ के त भन्दाखेरि credit period into rate of cash discount. मानौँ 30 दिनको क्रेडिट पिरियड दियो, ब्याज दर 24% भनेर भन्यो भने मैले कसरी निकालेँ त भनेर भन्दा यसरी तपाईँको चाहिँ निकालेँ। 1 रुपियाँको डेप्टर हो भन्यो भने के हुने रहेछ? 1 रुपियाँको डेप्टर हो भने त्यो 1 रुपियाँ तपाईँको आजै पाइएको हो भने, आजै पाइयो भने त्यसलाई तपाईँको 30 दिनको ब्याजसहित कति हुने रहेछ भन्दा 1.097 हुने रहेछ। तर यहाँ त हाम्रो आजै पाइएको 1 रुपियाँ होइन अरे, यहाँ के गरियो अरे त भनेर भन्दा 30 दिन कुरियो अरे, 30 दिन कुरेर बल्ल 1 रुपियाँ पाइयो अरे भनेर भन्यो भने त्यसको प्रेजेन्ट भ्यालु त कति मात्र हो भन्दाखेरि 0.9806 हो अरे भनेर भन्ने कुरोहरू। भनेपछि कति क्यास डिस्काउन्ट एलाउ गर्ने त भन्दाखेरि 1 माइनस यति भन्ने कुरो आयो। 1 माइनस यति भनेको यति भ्यालु आयो। ठिक छ। यो 98,060 पनि किन आयो त? अघि एकमा काम गर्नुभएको थियो, अहिले 1 लाखमा काम गर्नुभयो भने चाहिँ 1 लाख गुणा हुनु परेन र। यो 0.9806 आयो, यो 9806 आयो किन भन्दाखेरि we are calculating in 1 lakh. यो अघि 1मा थियो भने अहिले 1 लाखमा क्यालकुलेट भयो। ठिक छ। अब यो त भयो तपाईँको रिसिभेबल म्यानेजमेन्टको छुटपुट कुराहरू मैले भने। अब हाम्रो टपिक कहाँ थियो त भनेर भन्दा we were on working capital estimation. Working capital इस्टिमेसनमा थियौँ। मैले भनिहालेँ वर्किङ क्यापिटल इस्टिमेसनमा अलिअलि कुराहरू मैले लेखाइसकेको छु। यो दुईटा तरिकाले हुनसक्छ अरे, थोरै मैले तपाईँको चाहिँ समराइज गरेँ। एउटा टोटल एप्रोचमा हुनसक्छ अथवा ग्रस एप्रोच पनि भनिन्छ अथवा ब्यालेन्स सिट एप्रोच पनि भनिन्छ। अर्को हुनसक्छ तपाईँ के भन्दा क्यास कस्ट एप्रोच। अब के फरक छ त तपाईँको क्यास कस्ट एप्रोचमा भनेर भन्दाखेरि यहाँ क्यास कस्ट एप्रोचमा क्यालकुलेट गर्ने बेलामा दुईटा चिज छोडिन्छ भनेर भन्ने कुरो भयो। के के छोडिन्छ अरे? एउटा प्रोफिट छोडिन्छ, एक्सक्लुड गरिन्छ केलाई भन्दा प्रोफिटलाई, अर्को केलाई भन्दा नन क्यास एक्सपेन्डिचरहरूलाई छोड्छौँ। छोड्न त छोड्छौँ, किन छोड्छौँ, के को लागि छोड्छौँ भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो अरू कुरा भनेको छैन। भनेपछि यहाँ के हुन्छ अरे? यहाँ के इन्क्लुड हुन्छ भन्दाखेरि प्रोफिट पनि इन्क्लुड हुन्छ, अर्को डेप्रिसिएसन लगायतका नन क्यास एक्सपेन्डिचर पनि इन्क्लुड हुन्छ भनेर भन्यो। अलिअलि कुराहरू मैले के गरेँ भन्दा रिसिभेबल म्यानेजमेन्टमा थोरै कुरा त बुझ्नुभयो तपाईँले कि तपाईँको डेप्टरलाई इस्टिमेट गर्ने बेलामा मैले के गर्थेँ त भन्दाखेरि यहाँ क्यास कस्ट एप्रोच युज गरेँ भन्यो भने र यो डेप्टरको अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्ने बेलामा डेप्टरलाई केमा लिनुहोस् भने भनेर भन्दा डेप्टर एट कस्ट लिनुहोस् भनेर भने। त्यो डेप्टर एट कस्ट लिने बेलामा मैले के गरेँ भन्दाखेरि तपाईँको फर्मुला त खास गरी हो के, net credit sales into receivable holding period is divided by के हो 365। यदि रिसिभेबल होल्डिङ पिरियड दिनमा लिनुभयो भने यहाँ 365ले भाग गर्नु पर्यो। तर यदि डेप्टर तपाईँलाई कस्ट प्राइसमा चाहियो भन्यो भने यहाँ क्रेडिट सेल्स लिने बेलामा के गर्नु पर्यो भन्दा क्रेडिट सेल्सभित्र त प्रोफिट पनि छ है भनेर प्रोफिटको हिस्सालाई मैले के गरेँ हटाएर तपाईँको चाहिँ मात्र तपाईँको चाहिँ हाम्रो डेप्टर एट कस्ट निकालेँ। टोटल एप्रोच भनेको के होला त? टोटल एप्रोच भनेको यहाँ टोटल क्रेडिट सेल्स नै लिने, प्रोफिट मार्जिन सहितै लियो भने चाहिँ हाम्रो के अनुसार भयो, त्यो डेप्टर जति क्यालकुलेट हुन्छ त्यो केमा हो, टोटल एप्रोचमा हो। विथ that short तपाईँको चाहिँ हाम्रो लजिक जुन तपाईँसँग पहिल्यै छ के गरौँ त भनेर भन्दाखेरि यहाँ एउटा क्वेसनलाई सल्भ गर्न ट्राई गरौँ है त। Let us try to solve the question. आउनुहोस् क्वेसन नम्बर 17 हाम्रो। क्वेसन नम्बर 17 पढौँ के भनेको छ भन्ने कुरो हामीले यहाँ एबी एन्ड कम्पनी हेज तपाईँको applied for working capital finance. यहाँ AB and company, यहाँ एउटा लाइन थपिदिउँ, AB and company recently established company, यो लाइन पनि थपिदिउँ है, ठिक छ। AB and company a recently establish company has applied for तपाईँको चाहिँ हाम्रो वर्किङ क्यापिटल फाइनेन्सिङ फर तपाईँको चाहिँ फ्रम अ कमर्सियल ब्याङ्क। मैले कमर्सियल ब्याङ्कबाट के गर्दैछु अरे भनेर भन्दाखेरि वर्किङ क्यापिटल फाइनेन्स भनेको वर्किङ क्यापिटल लोन लिँदैछु। वर्किङ क्यापिटल लोन लिनको लागि तपाईँसँग यदि सफिसियन्ट वर्किङ क्यापिटल छैन भने लोन पाउनुहुन्न। जस्तै वर्किङ क्यापिटल फाइनेन्स चाहियो भन्यो भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि जस्तै ओडी लोन चाहियो अरे, ब्याङ्क ओडी चाहियो भने तपाईँको वर्किङ क्यापिटल हेर्छ, वर्किङ क्यापिटलको सर्टेन प्रतिशत मात्र दिन्छ। जस्तै वर्किङ क्यापिटलको 70% लोन अथवा वर्किङ क्यापिटलको 80% लोन, त्यति मात्र तपाईँको चाहिँ हाम्रो प्रोभाइड गर्छ। त्यसलाई भनिन्छ तपाईँको चाहिँ हाम्रो MBPF, maximum MPBF, maximum permissible bank finance भने के कति तपाईँको लोन पाउनुहुन्छ त म्याक्सिमम भनेर भन्दाखेरि सर्टेन तपाईँको चाहिँ हाम्रो लिमिट तोकेको हुन्छ ब्याङ्कले। जस्तै वर्किङ क्यापिटल लोन चाहियो भन्यो भने तपाईँको चाहिँ 80% एमपिबिएफ भन्नुको मतलब के बुझ्यो भन्दाखेरि तपाईँले 80% मात्र पाउनुहुन्छ के को भनेर भन्दाखेरि वर्किङ क्यापिटलको भनेर बुझ्नु पर्यो, ठिक छ। त्यो तपाईँको चाहिँ रेट ब्याङ्क अनुसार तपाईँको फरक फरक हुनसक्छ। It has the following तपाईँको projected profit and loss account भन्ने कुरो तपाईँको चाहिँ हाम्रो आयो। यो लाइनले पनि के बुझिरहेको छ भन्दाखेरि projected profit and loss account भन्नुको मतलब भविष्यको बारेमा तपाईँको चाहिँ हाम्रो कुरा गरिरहेछ। भनेपछि भर्खरै तपाईँको इस्टाब्लिस भएपछि त उसले प्रोजेक्ट नै गर्ने भयो, भइसकेको भन्ने कुराहरू भएन, तपाईँको चाहिँ हाम्रो प्रोजेक्टेड अथवा तपाईँको चाहिँ आउने दिनको कुराहरू गरिरहेको छ भन्ने कुरो आयो है। सेल्स कति छ अरे भन्दा 22,47,000 छ अरे। Total cost of goods sold कति हुन्छ भन्दाखेरि 16,37,100 भनेपछि योमा यो घटाएर ग्रस प्रफिट कति आयो 6,09,900। एडमिनिस्ट्रेटिभ एक्सपेन्स कस्ट ग्रस प्रफिटमा तपाईँको एडमिनिस्ट्रेटिभ एक्सपेन्स सेलिङ एक्सपेन्स घटाएर प्रफिट बिफोर ट्याक्स यति आयो। प्रफिट बिफोर ट्याक्समा ट्याक्सको प्रोभिजन गरेर 1,07,000को ट्याक्स प्रोभिजन गरेर प्रफिट आफ्टर ट्याक्स कति भयो 2,14,000 आयो। अब यहाँभन्दा तल के दिएको छ भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्डको वर्किङ नोट दिएको छ, ठिक छ। Working note of cost of goods sold is provided as here. The cost of goods sold is calculated as follow. जुन कस्ट अफ गुड्स सोल्ड 16,37,000 छ, यो 16,37,100 यसरी यसरी आएको अरे। कसरी? Raw material consumed, material consume भने र मेटेरियल कन्ज्युम कति छ 8,98,800 रुपियाँ। Wages and other manufacturing expense कति भयो 6,68,750 रुपियाँ। डेप्रिसिएसन 2,51,450 रुपियाँ, ठिक छ। यसलाई भनिन्छ तपाईँको के भनेर भन्दाखेरि यो सबै कुराहरू तपाईँको चाहिँ हाम्रो जोडेर, ठिक छ, जोडेर तपाईँको चाहिँ कति आयो 18,19,000 तपाईँको चाहिँ आयो। यसमा हाम्रो कस्ट अफ फिनिस गुड्स भने that is closing stock भनेर भन्यो। स्टक अफ फिनिस गुड्स कति छ अरे भन्दा 10% yet to be sold भनेर भन्यो। प्रोडक्ट 10% तपाईँको बनाइयो अरे तर बेचेको छैन अरे भन्ने कुरो आयो। भनेपछि 10% भनेको 18,19,000को 10% कति भयो 1,81,900। यति तपाईँको घटाएर कस्ट अफ गुड्स सोल्ड यसरी तपाईँको 16,37,100 आयो अरे, ठिक छ। यति कुरा बुझ्नुहुन्छ। तल पढौँ। The figures given relate only to the goods that has been finished. भनेपछि यो तपाईँको चाहिँ फिगर्सहरू जे छ यो कस्ट अफ गुड्स सोल्डको क्यालकुलेसनमा, यो कस्ट अफ गुड्स सोल्डको क्यालकुलेसनमा भएको तपाईँको चाहिँ क्यालकुलेसनमा फिनिस गुड्सको मात्र कुरा आएको छ अरे, and not working progress. Working प्रोग्रेसको कुरा आएन अरे। वर्किङ प्रोग्रेस भने फिनिस गुड्स भइ नसकेको र मेटेरियल हो भने र मेटेरियल पनि होइन, आदि अधुरो तपाईँको चाहिँ हाम्रो छ अरे भन्ने कुरो आयो। यो सबै खर्चहरू फिनिस गुड्सको मात्र आयो अरे, तर यो भित्र के परेन अरे, वर्किङ प्रोग्रेसको कस्टहरू परेन अरे। के पर्न नपर्ने हो र भन्दाखेरि होइन, त्यहाँ सबै कुरा पर्नुपर्छ। तपाईँको चाहिँ हाम्रो वर्किङ प्रोग्रेसको पनि कस्ट पर्नुपर्ने थियो जुन परेको छैन अरे। Goods equal to 15% of the year's production in terms of the physical units are in progress अरे। भनेपछि हाम्रो 15% सामग्रीहरू के छ अरे भन्दाखेरि 15% तपाईँको चाहिँ हाम्रो यो वर्षको प्रोडक्सन जति हो त्यसको 15% हाम्रो के छ भनेर भन्दाखेरि वर्किङ प्रोग्रेसमा छ अरे भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो in terms of physical unit भने यदि फिनिस गुड्स 10,000वटा बन्यो भने वर्किङ प्रोग्रेस कति छ अरे? 1,500वटा छ अरे। यदि फिनिस गुड्स 1 लाखवटा बन्यो भने नै वर्किङ प्रोग्रेस कतिवटा हुनुभयो? 15,000वटा हुनुभयो। भनेपछि त्यसको आधारमा यदि तपाईँको त्यो 1 करोड छ भने यो कति होला भन्दा 15 लाख होला। त्यसरी तपाईँको चाहिँ हाम्रो पर्सेन्टेजमा दियो। Are in progress on which on an average तपाईँ के छ अरे भनेर भन्दा it requires full material. Material त र मेटेरियल त 100% लाग्ने भयो, तर तपाईँको चाहिँ हाम्रो अरू खर्चहरू चाहिँ 40% मात्र लाग्छ अरे भन्ने कुरो आयो। अब यदि क्वेसन साइलेन्ट छ भने के मान्नुहोस् भनेर भनेको थिएँ मैले वर्किङ प्रोग्रेसमा भन्दाखेरि if question is silent 100% material खपत भएको भनेर मान्नुपर्छ र 50% तपाईँको चाहिँ अरू खर्चहरू भनेर हाल्ने भन्ने कुरो आयो। तर क्वेसन साइलेन्ट त छैन यहाँ, क्वेसनले स्पेसिफिकल्ली 40% अरू खर्चहरू लाख भनेर भनेपछि मैले 40मै काम गर्नु पर्यो। क्वेसन साइलेन्ट भएको भए मैले एउटा नोटमा लेखाइसकेको छु के गर्ने अरे भन्दा क्वेसन साइलेन्ट भयो भने 50% चाहिँ अरू खर्चहरू लागेको भनेर मान्नुपर्ने हुन्छ। ठिक छ, आउनु। The firm has policy of maintaining 2 months consumption of material in stock. Raw material कति महिनाको हाल्ने अरे? 2 महिनाको हाल्ने अरे भन्ने कुरा आयो। All the expense are paid in 1 मन्थको एरियर अरे। एक महिनापछि बल्ल सबै खर्चहरू हामीले तिर्छौँ अरे। Supplier of material will grant credit period of 1.5 month. Supplier भन्नाले हाम्रो र मेटेरियल जोबाट किन्छौँ द्याट्स के त भनेर भन्दा सप्लायर, किन भन्दा एउटा प्रडक्सन एन्टिटीले किन्ने भने के हुने भयो भनेर भन्दाखेरि मेटेरियल हुने भयो, सप्लायर अफ मेटेरियलै भनेको छ। Sales are 20% cash sales and remaining are तपाईँको चाहिँ हाम्रो सोल्ड अन 2 मन्थ्सको क्रेडिट पिरियड भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि कति प्रतिशत तपाईँको क्यास सेल्स हो अरे? 20%। भनेपछि 80% के भयो? क्रेडिट सेल्स भयो। 70% of the income tax is paid in advance in quarterly installments भनेर भन्यो। 70% मैले तपाईँको चाहिँ हाम्रो तिरिसकेको हुन्छु अरे ट्याक्सको। कति छ ट्याक्स? ट्याक्स एक्सपेन्स is 1,07,000, त्यसको कति प्रतिशत तिरिसकेको हुन्छ अरे? 70% एडभान्समा तिरेको हुन्छ अरे। भनेपछि कति तिर्न बाँकी भयो? 30% बाँकी भयो। ठिक छ। You are required to estimate the working capital requirement on cash cost basis र तपाईँको चाहिँ हाम्रो के गर्यो भन्दाखेरि you may add 10% for तपाईँको कन्टिन्जेन्सिस। यहाँ एक्स्ट्रामा अरू के लेख्नुहोस् भन्दाखेरि also estimate the working capital on total cost basis, दुइटै गरौँ। To get a distinguition between तपाईँको चाहिँ क्यास कस्ट भने के हो र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि टोटल कस्ट बेसिस भने के हो, त्यो दुइटालाई तपाईँको डिस्टिङ्ग्विस गर्नलाई दुइटै मेथडमा है। एक्स्ट्रामा also estimate working capital requirement on total cost basis, दुइटै आधारमा तपाईँ के गरौँ भन्दाखेरि क्वेसनलाई सल्भ गरौँ। अब जहिले पनि यो वर्किङ क्यापिटल इस्टिमेसन गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 7 बाई 7 तपाईँलाई कस्टिङको प्रिन्सिपल पनि चाहिन्छ। के त भनेर भन्दा मैले एउटा कस्ट सिट बनाउन सिकाएको थिएँ तपाईँलाई। हो, कस्ट सिट भनेको एउटा च्याप्टरै हो तपाईँ के को भनेर भन्दा कस्टिङको। त्यो कस्ट सिटलाई तपाईँले के युज गर्नुपर्ने हुन्छ यहाँ, जुन सामान्य रूपमा तपाईँलाई थाहै नभएको भए पनि 12 क्लासमा नि अलिकति पढाइ हुनुपर्छ। म्यानेजमेन्टका स्टुडेन्टहरूले साइन्सबाट आउनु भएको भने पनि कस्ट सिट भन्नाले तपाईँको चाहिँ कुनै पनि सामानको कस्टलाई निर्धारण गर्न खोजिएको छ भन्ने कुरो तपाईँले बुझ्नुहुने भयो। भनेपछि सबै खर्चहरूलाई तपाईँको चाहिँ हाम्रो जोड्नु पर्यो भन्ने कुरो आयो। अब यहाँ मैले के गर्नुपर्ने छ त भनेर भन्दाखेरि कस्टलाई, एक्चुअल कस्टलाई निर्धारण गर्नुपर्ने भयो। कसरी निर्धारण गर्ने त सर? यहाँ सबै दिएकै त छ नि कस्ट, जस्तै सिओजिएस दिएकै छ, फेरि किन कस्टलाई निर्धारण गर्ने होला भनेर तपाईँले भन्नुभयो भनेर भन्ने सन्दर्भमा यहाँ के छ त भन्दाखेरि यो कस्ट जुन क्यालकुलेट भयो यसमा डब्लुआइपीको भ्यालुहरू जोडेकै छैन अरे। जुन तपाईँको खर्च त फिनिस गुड्स बनाउनलाई मात्र त लाग्दैन नि त, वर्किङ प्रोग्रेसमा पनि त तपाईँको केही न केही त खर्च भइसकेको छ। 40% काम भइसक्यो भने चाहिँ 40% खर्च त त्यहाँ पनि भयो नि त। त्यो खर्चहरूलाई मैले लिएको छैन, त्यसलाई पनि लिएर काम गर्नुपर्ने भयो। भनेपछि let us calculate the revised के त भनेर भन्दाखेरि कस्ट सिट है त। भनेपछि यो कस्ट सिट एउटा आफ्नो ठाउँमा छ, यो दिएको भनेको कस्ट सिटै भयो, त्यो कस्ट सिटलाई अलिकति रिभिजन गरौँ। भनेपछि आउनुहोस्, calculation of revised cost sheet.
Calculation of revised cost sheet. Particulars. दुईटा मेथडमा गर्ने भनेर भने मैले, एउटा टोटल कस्ट एप्रोच, अर्को के गर्ने अरे क्यास कस्ट एप्रोचमा। हेर्नु है, फर्स्टमा खर्चबाट सुरु गर्दै जाउँ। हामीले जहिले पनि केबाट सुरु गर्छौँ भन्दाखेरि प्राइम कस्टहरूबाट। प्राइम कस्ट भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सलाई हामीले के भन्छौँ भन्दाखेरि प्राइम कस्ट भनेर भन्छौँ। फर्स्टमा के दिएको छ भन्दाखेरि तपाईँको चाहिँ आयो मेटेरियल भन्ने कुरो आयो। मेटेरियल खर्च कति छ भन्दाखेरि 8,98,800 छ अरे। 8,98,800 जुन दियो यो त तपाईँको चाहिँ फिनिस गुड्सको लागि मात्रै हो रे, यति युज भएको। वर्किङ प्रोग्रेसलाई पनि त युज भएको छ। कति पर्सेन्ट युज भयो भन्दाखेरि यदि यो तपाईँको फिनिस गुड्सको लागि युज भएको हो भने जति फिनिस गुड्स बन्छ त्यसको 15% त वर्किङ प्रोग्रेस पनि बनेछ अरे। भनेपछि जति यसलाई लागेको छ त्यो त लाग्यो लाग्यो, प्लस हाम्रो वर्किङ प्रोग्रेसलाई नि केही न केही त लागेको छ, त्यसलाई पनि तपाईँ के गरौँ भन्दा एस्टिमेट गरौँ। 8,98,800 त 8,98,800 यो त तपाईँको लाग्यो लाग्यो, फिनिस गुड्सलाई लाग्यो, प्लस वर्किङ प्रोग्रेस बनाउनलाई पनि के लाग्छ होला भन्दाखेरि यो खर्च जति लाग्छ त्यति नै त लाग्छ नि, किन भन्दा 100% त मेटेरियलको एस्पेक्टमा 100% युज भएको छ अरे। भनेपछि मानौँ यो 1 लाखवटा बनाउनलाई यति लाग्यो भन्यो भने वर्किङ प्रोग्रेस कति हजारवटा अरे, 15% भनेको 15,000वटा। भनेपछि यो 15,000 बनाउनलाई खर्च कति लाग्यो होला भन्दा यसको पनि त 15% लाग्यो होला नि भन्नु परेन र। भन्दाखेरि प्लस 8,98,800को 15% पनि लाग्यो होला, 15% फर वर्किङ प्रोग्रेस अल्सो है। भनेपछि 8,98,800 इन्टु 1.15 गरे भयो 10,33,620, 10,33,620। ठिक छ, यहाँ कुनै चेन्ज छैन तपाईँको क्यास कस्ट बेसिसमा र तपाईँको चाहिँ टोटल कस्ट बेसिसमा। चेन्ज कहाँ आउँछ? प्रफिट जोड्ने बेलामा, डेप्रिसिएसन जोड्ने नजोड्ने त्यो बेलामा तपाईँको फरक आउँछ टोटल एप्रोच र तपाईँको चाहिँ हाम्रो क्यास कस्ट एप्रोचमा। नेक्स्ट खर्च वेज एन्ड म्यानुफ्याक्चर एक्सपेन्सेस भन्ने कुरोहरू आयो। Wage and other manufacturing expense. अब यो 668,750 जुन भनेको छ यो कसको लागि लागेको? 668,750 that is involve for finish goods भने यस्तै खर्च त तपाईँको वर्किङ प्रोग्रेस बन्नलाई नि त लागेको छ। 668,750 तपाईँको त्यसको लागि लागेको हो भने यहाँ तपाईँको चाहिँ के त भनेर भन्दाखेरि वर्किङ प्रोग्रेस बन्नलाई नि लाग्छ, तर कति लाग्छ भन्दाखेरि यो यदि तपाईँको चाहिँ 100%को लागि हो भने 15%को लागि कति इन्टु 15%। तर मेटेरियलमा मैले के गरेको थिएँ भनेर भन्दा 15% मात्र गरी छोडेँ, तर यहाँ त तपाईँको लेबरको एस्पेक्टमा के छ अरे भन्दाखेरि जति लाग्नुपर्ने त्यो सम्पूर्ण लागेको छैन अरे, त्यही भएर त वर्किङ प्रोग्रेस भयो। होइन भने त फुल लेबर खर्च लाग्नुपर्ने जति लागिसकेको, मेटेरियल पनि फुल लागेको, ओभरहेड पनि पुरै लागेको भने त त्यो वर्किङ प्रोग्रेसै हुन्थेन, त्यो त फिनिस गुड्सै हुन्थ्यो नि। भनेपछि कति प्रतिशत मात्र काम भयो अरे यसमा भन्दाखेरि 40% मात्र काम भयो अरे। यहाँ मैले नदेखाए पनि यहाँ गरेको छु के भन्दाखेरि यहाँ हेरौँ है, यहाँ नदेखाए पनि मैले के गरेको छु 898,500 इन्टु 15% भनेको त किन गरियो भन्दाखेरि यतिवटा हाम्रो वर्किङ प्रोग्रेस भएर यति पर्सेन्ट वर्किङ प्रोग्रेस भनेर नदेखाए पनि यहाँ मैले के गरेको छु इन्टु 100%। किन भन्दा के लाइन भनेको छ मेरो बुकमा भन्दाखेरि यहाँ यो वर्किङ प्रोग्रेसमा तपाईँको फुल म्याटेरियल लाग्छ अरे। फुल म्याटेरियल भनेको म्याटेरियल जति फिनिस गुड्समा लाग्नु पर्थ्यो त्यति नै लाग्छ अरे, तर अरू खर्चहरू 40% मात्र भएको छ अरे भन्ने कुरोहरू भनेको भएर गति पोइन्ट भनेपछि यहाँ 40% मैले के गरेँ भनेर भन्दाखेरि खर्च मात्र हालेँ, अन्य खर्चहरूमा 40% राख्ने भन्ने कुरो आयो। भनेपछि कति आयो? 668,750 इन्टु 0.15 इन्टु 0.4 प्लस 668,750 भने 7,08,875। यहाँ पनि सेम। अब कुरा आयो तपाईँको चाहिँ अर्को खर्च के छ? डेप्रिसिएसन छ। ठिक छ, डेप्रिसिएसन। अब डेप्रिसिएसनको कुरा गरौँ यता। यो कसको लागि डेप्रिसिएसन हो? 251,450 is depreciation for finish गुड्सको लागि मात्रै लागेको डेप्रिसिएसन यति हो भनेपछि अन्य सम्पूर्ण खर्चहरूमा तपाईँको के छ भनेर भन्दा यसलाई पनि हामीले के भन्छौँ? Depreciation is also production overhead नै भनेर भन्छौँ। प्रोडक्सन गर्दाखेरि लागेको ओभरहेड भनेर तपाईँको चाहिँ हाम्रो भनिन्छ। यो 251,450 त फिनिस गुड्सलाई हो अरे, भनेपछि डब्लुआइपीलाई पनि त केही न केही खर्च लाग्यो होला। कति लाग्यो होला भन्दा यो यदि फुललाई हो भने नै 251,450 इन्टु 15% हाम्रो के छ भन्दाखेरि वर्किङ प्रोग्रेस छ फिजिकल टर्ममा। यसको कति प्रतिशत मात्र भयो अरे काम? 40% भनेपछि मैले यहाँ 40% लिनु पर्यो। तर कहाँ लिने कहाँ नलिने भन्दाखेरि हामीले के भन्यौँ भनेर भन्दा टोटल कस्ट एप्रोचमा चाहिँ लिइन्छ, क्यास कस्ट एप्रोचमा तपाईँको चाहिँ डेप्रिसिएसन लगायतका नन क्यास खर्चहरूलाई लिइन्न भन्ने कुरो आयो। भनेपछि यहाँ आएर चेन्ज हुने भयो। 251,450 को 15% इन्टु 0.4 प्लस तपाईँको 251,450 भनेको दियो 266,537। तर यहाँ चाहिँ हामीले के गर्दैनौँ? डेप्रिसिएसन लगायतका नन क्यास खर्चहरूलाई तपाईँको चाहिँ हाम्रो लिँदैनौँ भन्ने कुरो आयो। ठिक छ, यसलाई के भनिन्छ? कस्ट सिटको फर्मेट अलिअलि याद हुनु पर्यो। के थियो हेर्नु है, ब्रिफ फर्मेट मैले तपाईँको चाहिँ यहाँ फेरि याद गराउन चाहेँ। कस्ट सिटको फर्मेट के थियो भन्दाखेरि डाइरेक्ट मेटेरियल पर्चेज होइन कि कन्ज्युम्ड। ठिक छ, यो डाइरेक्ट मेटेरियल कन्ज्युम कहाँबाट निकाल्ने? यदि तपाईँको छैन भने निकाल्ने यसरी भनेर भने मैले। Opening stock of raw material plus तपाईँको purchase of raw material minus closing stock of raw material. यो गरेपछि तपाईँको चाहिँ हाम्रो के आउँछ? डिएम कन्ज्युम्ड। ठिक छ, छैन भने नै यसरी निकाल्ने भन्ने कुरो आयो। Plus direct labour plus direct expense, यो जोडेपछि के आउँछ? यसलाई हामीले के भन्छौँ? प्राइम कस्ट भनेर भन्छौँ। ठिक छ, यो प्राइम कस्टमा अब के जोड्छौँ भन्दाखेरि प्रोडक्सन ओभरहेडहरू जोड्छौँ। प्रोडक्सन ओभरहेडमा हाम्रो यस्तै डेप्रिसिएसन लगायत इलेक्ट्रिक अरू खर्चहरू तपाईँको चाहिँ हाम्रो प्रोडक्सनसँग रिलेटेड खर्चहरू जोडिन्छ। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले फ्याक्ट्री कस्ट इन्कर्ड भन्छौँ अथवा यसलाई ग्रस फ्याक्ट्री कस्ट भन्छौँ। ठिक छ, भनेपछि अहिले मैले के गरिनँ भन्दाखेरि यो छुट्टै छुट्टै त देखाइनँ। छुट्टै भन्नाले अब यहाँ direct material, direct labour, direct expense जोडेर प्राइम कस्ट हुन्थ्यो। अब यो वेज मात्र दिएको छ अनि अरू खर्चहरू नि यहीँ जोडेर दिएको कारणले गर्दा यसरी प्राइम कस्ट भन्ने छुट्टै यो लेभल त देखाइनँ। तर यसमा अरू प्रोडक्सन ओभरहेड, डेप्रिसिएसन लगायतको प्रोडक्सन ओभरहेड जोडेपछि जे आउँछ यसलाई के भन्नु पर्यो भन्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड अथवा gross factory cost, gross factory cost. ठिक छ, ल जोडौँ त। 10,33,620, 10,33,620 प्लस 708875 भनेको कति आयो भन्दा 17,42,495। ठिक छ, यसमा पनि प्लस 266537 कति आयो? 20,09,032 रुपियाँ भयो कुरो। अहिलेसम्म के को कुरा भयो भन्दाखेरि डेप्रिसिएसनको कुरा भयो। यो जोडेपछि जे आउँछ यसलाई के भन्छ भनेर भन्दाखेरि हाम्रो ग्रस फ्याक्ट्री कस्ट अथवा फ्याक्ट्री कस्ट इन्कर्ड। अब यसमा हाम्रो के को एडजस्टमेन्ट हुन्छ भन्दाखेरि डब्लुआइपीहरूको एडजस्टमेन्ट हुन्छ। भनेपछि ओपनिङ डब्लुआइपीलाई जहिले पनि खर्च मान्ने भन्ने कुरो भयो र क्लोजिङ डब्लुआइपीलाई आम्दानी जस्तो मान्दाखेरि कस्ट घट्यो भनेर भन्नु पर्यो। अब भन्नुहोस् ओपनिङ डब्लुआइपी कति छ भन्ने कुरो आयो। ओपनिङ डब्लुआइपी अब यहाँ जहिले पनि के बुझ्नुपर्ने हुन्छ त भनेर भन्दा नयाँ बिजनेसको लागि, for a business which is तपाईँको रिसेन्टली इस्ट्याब्लिस, त्यसको लागि तपाईँको चाहिँ हाम्रो डब्लुआइपी के हुन्छ? जिरो हुन्छ। जहिले पनि ओपनिङ स्टक र मेटेरियलको स्टक पनि जिरो, फिनिस गुड्सको स्टक पनि जिरो, त्यस्तै तपाईँको डब्लुआइपीको स्टक पनि जिरो। किन भन्दाखेरि यो भर्खरै इस्ट्याब्लिस भएको छ। मैले टु बी प्रिसाइज हुनको लागि यहाँ के गरेको हो भन्दा एउटा लाइन थप्न लगाएको हो। के प्रिसाइज भनेर भन्दाखेरि यहाँ मैले के भने भनेर भन्दा हुन त यत्तिकै पनि शब्दले बुझिन्छ, यो projected profit and loss account यसले बनाउँदैछ अरे भनेपछि प्रोजेक्टेड प्रफिट एन्ड लस भन्ने बित्तिकै के बुझियो त भनेर भन्दा यो भर्खरै इस्ट्याब्लिस भएको, त्यही भएर उसले के गर्दैछ भन्दाखेरि आफ्नो नाफा नोक्सानलाई प्रोजेक्ट गरेको छ भन्ने कुरो बुझियो। तर टु बी प्रिसाइज अझै मैले के थप्दिएँ भन्दा भर्खरै दर्ता भएको अथवा भर्खरै इस्ट्याब्लिस भएको भन्ने बित्तिकै तपाईँले जहिले पनि दिमागमा के राख्नु पर्यो, यसको ओपनिङ स्टकहरू सबै जिरो हो भनेर बुझ्नु पर्यो। यो जिरो, यो जिरो, ठिक छ। भनेपछि क्लोजिङ स्टकलाई एस्टिमेट गरौँ। क्लोजिङ स्टक कति हुने भयो? क्लोजिङ स्टकको भ्यालु मेथड अनुसार फरक हुने भयो। यदि मैले टोटल कस्ट एप्रोच युज गरेँ भने डब्लुआइपीको भ्यालु कुन कुन हो भन्दा हेर्नुहोस् है त, मैले हाइलाइट लाउँछु जुन जुन त्यो डब्लुआइपीको भ्यालु, यो डब्लुआइपीको भ्यालु हो, एउटा डब्लुआइपीको भ्यालु यो कुन मेथडमा? यदि मैले कुन मेथड युज गरेँ भन्दाखेरि क्यास कस्ट एप्रोच युज गरेँ भने। तर यदि टोटल कस्ट एप्रोच युज गरेँ भने त डेप्रिसिएसन पनि त लिनु पर्यो केमा? टोटल एप्रोचमा। ल आउनुहोस् न त, भन्छ येल्लो येल्लो लगाएको पोर्सनको तपाईँको टोटल क्यालकुलेट गरेर मलाई भन्नुहोस्। फर्स्ट येल्लोको टोटल यहाँ मैले सिङ्गल स्टार लगाएँ, यसलाई डबल स्टार लगाएँ, दुईटाको टोटल लाउँ है त। 8,98,800 को 15% भनेको यो आउँदो रहेछ 134,820 माथि आयो, तलको कति 6 68,750 को 15% इन्टु त्यसको पनि 40%, 40,125, दुईटालाई जोडौँ त 134,820 भने 1,74,945। यो कुन मेथडमा हो भन्दाखेरि this is under cash cost method, जहाँ डेप्रिसिएसन आउनु भएन, लगायतका नन क्यास एक्सपेन्डिचरहरू आउनु भएन भन्ने कुरो आयो। भनेपछि यसलाई single star plus double star भने मैले, ठिक छ, त्यो हाइलाइटरबाट आएको कुरा। तर जब टोटल कस्ट एप्रोच मैले भन्छु त्यतिखेर तपाईँको चाहिँ along with this two cost यो त आउने भयो, यो लगायत डेप्रिसिएसनको खर्च पनि आउने भयो। ल यसलाई मैले ट्रिपल स्टार भनेर भने। भनेपछि यहाँ अब तपाईँले के गर्नु पर्यो, तिनटै चिज जोड्नु पर्यो अरे। यो दुईटा त थिँदै थियो, यो दुईटामा अर्को एक्स्ट्रा चिज डेप्रिसिएसनको अंश पनि हालौँ। 251,450, 251,450 को तपाईँको चाहिँ हाम्रो 15% को पनि 40%, 15,087 पनि जोडौँ। 15,087 प्लस 174,945, 174,945, 190,0032, ठिक छ। सर यो कसरी आयो भन्दाखेरि single star plus double star plus triple star, तिनवटा चिजलाई मैले के गरेँ भन्दाखेरि जोडेँ, ठिक छ। यति जोडेर तपाईँको चाहिँ हाम्रो 192, सरी 1900032 आयो। यसलाई के भनिन्छ? This is तपाईँको चाहिँ हाम्रो कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड।
This is cost of goods manufactured, अथवा यसलाई नै तपाईँको चाहिँ हाम्रो के पनि भनिन्छ भन्दाखेरि कस्ट अफ प्रोडक्सन पनि हामीले भन्छौँ। This is also cost of production. ठिक छ। ल यो घटाउने हो कि जोड्ने हो
यो सबै 2 मन्थको लागि मात्रै निकाल्दा हुन्छ?
के चाहिँ? होइन, पहिला यो क्यालकुलेट गर्छौँ अनि 2 महिनाको लागि छुट्टै फेरि तपाईँको चाहिँ हाम्रो हेर्छौँ। ल कति आयो? यसलाई घटाएको कि जोडेको भन्दा घटाएको, माइनस तपाईँको चाहिँ हाम्रो 2009032 भनेपछि यो कति आयो? 18,19,000। यता 1742495 माइनस 174,945 गर्दाखेरि कति आयो? 15,67,550 भयो यति कुरो। अब यहाँ कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डमा के घटाएर के जोड्यो भने कस्ट अफ गुड्स सोल्ड आउँथ्यो। ल भन्नुहोस् त। यसमा तपाईँको चाहिँ हाम्रो फिनिस गुड्सहरूको ओपनिङ स्टक जोड्ने, ओपनिङ फिनिस गुड्स जोड्ने, लेस तपाईँको क्लोजिङ फिनिस गुड घटाउने। This is also तपाईँ के भन्दाखेरि कस्ट सिटको प्र्याक्टिस पनि हो जुन तपाईँले कस्टिङमा गर्नुपर्ने हुन्छ। ओपनिङ फिनिस गुड्स छैन सर, किन भन्दा भर्खर इस्ट्याब्लिस भएको कम्पनी हो। अर्को क्लोजिङ फिनिस गुड्स कति भनेको क्लोजिङ स्टक भन्दाखेरि हाम्रो क्वेसनमा यहाँ क्लोजिङ स्टकको बारेमा के भनेको रहेछ भनेर भन्दाखेरि 10% हाम्रो क्लोजिङ स्टकमा छ अरे, यही भने हो। Stock of finish goods is 10% is not yet sold भनेपछि हामीले के बुझ्यौँ त भन्दाखेरि कस्ट अफ प्रोडक्सनको पनि 10% केसँग एसोसिएटेड हुनु पर्यो, यसको 10% मस्ट बी अ क्लोजिङ स्टकको भ्यालु भन्ने कुरो बुझ्नु पर्यो। 10% हानौँ त एट the rate 10% है, 1,81,900 हो। यता कति आयो? 1,56,755 रुपियाँ। यो घटाउँ, यो गरेपछि जे आउँछ यसलाई हामीले के भन्छौँ? This is cost of goods sold. ल माइनस 156,755, 14,10,795 आयो यहाँ। यहाँ कति? 18,19,000को 90%, 16,37,100। यो कस्ट अफ गुड्स सोल्डमा अब के के जोडेपछि तपाईँ कस्ट अफ सेल आउँथ्यो भन्दा administrative expense, selling and distribution overhead जोडेपछि तपाईँ के आउँछ भन्दा कस्ट अफ सेल आउँछ, जुन कहाँ दिएको छ क्वेसनमा भन्दाखेरि यहाँ दिएको छ। फेरि यो त कस्ट अफ गुड्स सोल्ड बल्ल मैले यहाँ पुगेँ, ठिक छ। कस्ट अफ गुड्स सोल्डमा यो दुईवटा खर्च जोडेपछि that is तपाईँको चाहिँ 149,900 र तपाईँको सेलिङ एक्सपेन्स जोडेपछि बल्ल के आउँछ मेरो? This is मेरो कस्ट अफ सेल्स प्लस के जोड्नु पर्यो अरे? एडमिनिस्ट्रेसन एक्सपेन्स, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। कति कति छ ल भन त मलाई। एडमिन एक्सपेन्स कति थियो?
1,49,800.
1,49,100, 1,49,800 र अर्को
800. 1,39,100.
100। यहाँ पनि यसमा त केही चेन्ज आउँछ र क्यास कस्ट र टोटल एप्रोचमा आउँदैन। 149,800 नै आयो, यहाँ 139,100 नै आयो। भनेपछि what is the cost of sales? Cost of sales आयो मेरो कति? प्लस 149,800 प्लस तपाईँको चाहिँ हाम्रो कति? 13,00,139,100। यता 14,10,795 प्लस तपाईँको 149,800 प्लस 139,100।
16,79,695। ठिक छ। This is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि कस्ट अफ सेल भन्ने कुरो आयो। यो मेरो कस्ट अफ सेल हो। अब यहाँ तपाईँको चाहिँ के आयो त भनेर भन्दाखेरि दुईटा एप्रोचमा फरक के रहेछ टोटल एप्रोच र तपाईँको चाहिँ क्यास कस्ट एप्रोचमा भनेर भन्दाखेरि टोटल एप्रोचमा हामीले के लियौँ, प्रफिट पनि लियौँ, अर्को के पनि लियौँ भनेर भन्दाखेरि डेप्रिसिएसन, सरी अहिले प्रफिटको कुराहरू यहाँ गरेकै छैन मैले, यहाँ डेप्रिसिएसन लिएँ, यता डेप्रिसिएसन के गरिनँ भन्दाखेरि लिन केमा भन्दाखेरि क्यास कस्ट एप्रोचमा भन्यो भने यता टोटल एप्रोचमा डेप्रिसिएसन लिएँ। अरू फरक त केही गरे होइन नि, अरू सेम नै हो, जस्ट डेप्रिसिएसनको इम्प्याक्टहरू अथवा नन क्यास एक्सपेन्डिचरहरूको इम्प्याक्ट मात्र तपाईँको चाहिँ हाम्रो मैले सो गरेँ। र यो त रिभाइज किन गर्नुभएको कस्ट सिट भनेर भन्दाखेरि कस्ट सिट रिभिजन गर्नुको कारण के थियो भन्दाखेरि the only purpose of revising the cost sheet is हाम्रो यहाँ के भएको थियो भनेर भन्दाखेरि सिम्पली वर्किङ प्रोग्रेसको कस्टहरू यहाँ लिए थिएन, त्यसलाई पनि लिऊँ भन्ने हिसाबले हामीले के गर्यौँ भनेर भन्दा त्यसलाई लिएर तपाईँको इन्कर्पोरेट गरेर यहाँ क्यालकुलेट गऱ्यौँ। अब यसको इम्प्याक्ट कहाँ आउँछ त भनेर भन्दाखेरि इट्स सोझो इम्प्याक्ट केमा हुने भयो भनेर भन्दा हाम्रो क्यालकुलेसन अफ the working क्यापिटलको इस्टिमेसनमा तपाईँको इम्प्याक्ट पर्ने भयो। ठिक छ। अब यहाँ मैले वर्किङ क्यापिटलको इस्टिमेसन गर्ने भएँ, इस्टिमेसन अफ वर्किङ क्यापिटल। ठिक छ। वर्किङ क्यापिटल भनेको त सहिलै छ, मलाई थाहा भएकै कुरा हो, करेन्ट एसेटमा करेन्ट लाइबिलिटी घटाउने भन्ने कुरो भयो। तर हाम्रो यहाँ वर्किङ क्यापिटललाई इस्टिमेट गर्नलाई पार्टिकुलर्स भयो के एप्रोचमा अरे, एउटा टोटल एप्रोचमा, अर्को के आयो क्यास कस्ट एप्रोचमा। ठिक छ। भनेपछि करेन्ट एसेटभित्र के के आउने होला, यो गिभन इन्फर्मेसनको आधारमा मलाई तपाईँको चाहिँ चाहियो के त भनेर भन्दाखेरि वर्किङ क्यापिटलभित्र फर्स्टमा करेन्ट एसेट भनेर भने करेन्ट एसेटमा करेन्ट लाइबिलिटी घटाउने हो। करेन्ट एसेटको लिस्ट दिउँ सर। फर्स्ट वान स्टक हो। स्टकमा कति कति प्रकारको स्टक आयो यहाँ, र मेटेरियलको स्टक पनि आयो, फिनिस गुड्सको स्टक पनि आयो, अर्को भन्नुहोस् त इन्भेन्टरीको, तिनटै प्रकारको स्टकहरू तपाईँको चाहिँ हाम्रो आयो। र मेटेरियलको स्टक, डब्लुआइपी स्टक, अर्को फिनिस गुड्सको स्टक। ल भन्नुहोस् डब्लुआइपीको स्टक कति छ भन्दाखेरि यो त हामीले क्यालकुलेट गरिसक्यौँ सर। डब्लुआइपीको closing stock is calculated over here under total एप्रोचमा कति आयो 190032 हो। केही समस्या सर यसमा छैन। यता तपाईँको चाहिँ हाम्रो क्यास कस्ट एप्रोचमा फेरि क्लोजिङ डब्लुआइपी कति छ भन्दाखेरि 1,74,945, यहाँ केही फरक भएन। फिनिस गुड्सको स्टकमा पनि त चेन्ज आएको छ हो। फिनिस गुड्सको स्टकमा तपाईँको यदि मैले टोटल एप्रोच युज गरेँ भने डेप्रिसिएसन सहित लिँदाखेरि कति भयो, डेप्रिसिएसन सहित लिँदाखेरि 1,81,900, डेप्रिसिएसन रहित गर्दाखेरि 156,755। र मेटेरियलको बारेमा भन, कसरी निकाल्ने र मेटेरियलको बारेमा, र मेटेरियल स्टकको बारेमा केही इन्फर्मेसन दिएको छ कि पढौँ। र मेटेरियलको बारेमा के भने रहेछ। The firm has the policy of keeping 2 month consumption of the material in stock अरे। 2 महिनाको कन्ज्युम्सनलाई हामीले केमा हाल्छौँ अरे भन्दाखेरि स्टककै रूपमा तपाईँको चाहिँ हाम्रो हाल्छौँ अरे भन्ने कुरो आयो। ठिक छ। भनेपछि क्लोजिङ स्टक कति रहेछ त भन्दाखेरि अब मलाई होल्डिङ पिरियड दियो 2 महिनाको, त्यो 2 महिनाको होल्डिङ पिरियडलाई केसँग मल्टिप्लाई गरौँ अथवा केसँग डिभाइड गरौँ ताकि तपाईँको चाहिँ स्टकको भ्यालु निकालौँ। डाइरेक्टली दिन्न। यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि र मेटेरियलको स्टकको फर्मुला के थियो, र मेटेरियलको स्टक बराबर र मेटेरियलको कन्ज्युम्सन इन्टु के गर्ने, के थियो र Raw material holding period is divided by 365। यो थियो वर्किङ नोट, मैले वर्किङ नोट दिएँ। र मेटेरियलको स्टक भनेको कति हो रे भनेर भन्दाखेरि it is र मेटेरियलको कन्ज्युम्सन इन्टु तपाईँको holding period is divide by 365। यदि दिनमा दियो भने, तर यहाँ दिनमा दिएछ र महिनामा दियो, 2 महिना हुन्छ भनेपछि यहाँ होल्डिङ पिरियड महिनामा छ भने तल केले डिभाइड गर्नु पर्यो भन्नुहोस् त? 12ले डिभाइड गर्नु पर्यो। ल 12ले डिभाइड गरौँ। त्यसो भए र मेटेरियल कन्ज्युम्सन कति छ? डाइरेक्ट मेटेरियल कन्ज्युम्सन क्वेसनमै हामीले क्यालकुलेट गरिसक्यो। र मेटेरियल कन्ज्युम्सन जति क्वेसनमा दियो त्यसमा 15% थपेर कति निकालेको भन त? 10,33,620। यो त क्वेसनमा दिएकोमा 15% थपेर यति भ्यालु आयो। इन्टु र मेटेरियल होल्डिङ पिरियड कति छ? 2 महिना भागा 12 भनेपछि भागा 6 गरौँ। 10,33,620, 10,33,620 भागा 12, 12 इन्टु 2, 1,72,270 आयो। 1,72,270। के र मेटेरियलको भ्यालु क्यास कस्ट र यसमा फरक छ र? छैन। किन भन्दाखेरि हाम्रो र मेटेरियल कन्ज्युम्सनमा यो कुराहरू सेम नै हुने भयो। 1,72,270 यहाँसम्म त मैले गरेँ भनेपछि नर्मल प्रिन्सिपल नै हो गर्नुपर्ने कुराहरू चाहिँ है। नेक्स्ट, अब कसको पालो भन्दाखेरि करेन्ट एसेटमा आउन सक्ने सम्भाव्य कुराहरू सबै तपाईँले हाल्नु पर्यो। डेप्टर, ल अब के भन्नु पर्यो भन्नुहोस् त। यहाँ डेप्टरको बारेमा त मैले तपाईँलाई अलिअलि सिकाइसकेको छु। क्यास कस्ट एप्रोचमा भनिरहँदा, क्यास कस्ट एप्रोचमा भनिरहँदाखेरि मैले के गर्नु पर्ला त? Can tell me? Cash cost एप्रोचमा हुँदाखेरि त मैले प्रफिट लिनु भएन अरे, अर्को के लिनु भएन, सबै नन क्यास एक्सपेन्डिचरहरू पनि लिनु भएन अरे। भनेपछि हाम्रो आउने भनेको कस्ट अफ सेल्स खास गरी गर्ने के हो त भन्दाखेरि दिमागमा तपाईँले के घुसाउनु पर्यो भनेर भन्दाखेरि यहाँ हाम्रो डेप्टरको भ्यालु कसरी निकाल्थ्यौँ भनेर भन्दाखेरि मैले यो फर्मुला कहाँबाट निकालेको थिएँ, डेप्टर कसरी निकाल्ने भन्नको लागि तपाईँको चाहिँ एउटा फर्मुला सम्झनलाई भनेको थिएँ। फर्मुला के थियो भन्दाखेरि हाम्रो उताको फर्मुला रेसियो एनालाइसिसको फर्मुला, रेसियो एनालाइसिसको फर्मुलामा रिसिएबल होल्डिङ पिरियड भने के हो भन्दा के भन्थ्यो फर्मुला? रिसिएबल होल्डिङ पिरियडको फर्मुला 365 दिन भागा receivable turnover ratio. Receivable turnover रेसियोको formula फेरि net credit sales is divided by average debtor भन्थ्यो। एभरेज छैन भने तपाईँको चाहिँ हाम्रो डेप्टर क्लोजिङ डेप्टरले भयो भने काम चलाउ भन्छ। यहाँ डेप्टर तल डिभाइड हुँदा माथि केले मल्टिप्लाई हुन आयो? डेप्टरले मल्टिप्लाई हुन आयो। भनेपछि डेप्टर चाहियो भने के गर्नु पर्यो भन्दाखेरि नेट क्रेडिट सेल्सलाई केले मल्टिप्लाई गर्ने? रिसिएबल होल्डिङ पिरियडले मल्टिप्लाई गर्ने, डिभाइड बाई 365 गर्ने। यो त हामीले उता रिसिएबल म्यानेजमेन्ट पनि पढेको होइन र यही कुरा पढायो। त्यहाँ एउटा क्रक्स थोरै पोर्सन मात्र मैले पढाएँ त्यहाँ। तर यो नेट क्रेडिट सेल्स भनिरहँदा जे आउँछ यसभित्र के हुन्छ अरे प्रफिट पनि हुन्छ, डेप्रिसिएसन लगायतको कुराहरू पनि हुन्छ भन्ने कुरोहरू आयो। त्यसलाई हटाउनु पर्यो अरे यदि तपाईँले के गर्नुहुने हो भने भन्दा क्यास कस्ट एप्रोचमा लाने हो भने। अस्ति रिसिएबल म्यानेजमेन्टमा डेप्रिसिएसनको कुराहरू मैले ल्याएको थिइनँ, आज डेप्रिसिएसनको कुराहरू पनि आउँदाखेरि भन्नुहोस् यहाँ तपाईँको हुन त क्रेडिट सेल्स त बढी होला, तर क्रेडिट सेल्स भित्रको कस्ट कति हो त भन्दाखेरि 16,79,695 हो भने ठिक कि बेठिक भन्नुहोस्। मेरो त्यो क्रेडिट सेल्स भित्रको कस्ट यति हो भने नि ठिक भने कि बेठिक भने भन्दाखेरि बेठिक भने भन्नु पर्यो। किन बेठिक भन्दाखेरि यो तपाईँको जे कस्ट निकालियो यो त तपाईँको चाहिँ 100% सेलको हो नि त। यहाँ के भनेको क्वेसनमा भन्दाखेरि sales are 20% cash and remaining तपाईँको चाहिँ हाम्रो आर क्रेडिट सेल्स, जहाँ तपाईँको चाहिँ हाम्रो क्रेडिट सेल्समा 2 महिनाको क्रेडिट पिरियड दिन्छ अरे। भनेपछि यो क्यास कस्ट अफ सेल्स हो भनेर भन्यो भने नि त्यो cost of sale of 80% कति हो त? Can you tell me calculation of debtor? डेप्टरको calculation गर्नुहोस् ल, गर्नुहोस् त। हिन्ट त मैले दिइहालेँ। यो 100%को लागि हो भने 80%को लागि क्यालकुलेट गर्नु। यो पोइन्टमा यता क्यालकुलेट गर्नुहोस् प्लिज। आइहाल्यो,
1 6 1 9 6 1 5 1 5 3 1 1 7 यसको यो 100 80%
भयो यति कुरो। भनेपछि वर्किङ नोटमा मैले क्यालकुलेसन अफ डेप्टर अन्डर के मेथड भन्नु पर्यो? यहाँ यतिकै डेप्टर मात्र भने यहाँ under cash cost approach. Cash cost अप्रोचमा भन्नुहोस् तपाईँको चाहिँ हाम्रो कस्ट अफ सेल मात्र होइन कि कस्ट अफ क्रेडिट सेल्स कति छ? Cost of credit sales can you tell me? Sale भनेको टोटल सेल्स आयो, कस्ट अफ क्रेडिट सेल्स कति भन्दाखेरि 16,79,695 जति छ। यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 80%ले। किन भन्दा यो 100%को कस्ट हो भने 80%को कस्ट कति? 1699695को 80%, 1699695को 80% कति आयो? 13,59,756। यो कतिको लागि हो भन्दा this is the तपाईँको cost of the credit sales, that is 80% सेलको कुरा गरेँ। भनेपछि डेप्टर एट कस्ट कति भयो? यो त सधैँ गरेको कुरा हो। अब त डेप्टर एट कस्ट भनेको सिम्पली यो क्रेडिट सेल्सभित्रको रहेको कस्ट 13,59,756लाई केले मल्टिप्लाई गर्नु पऱ्यो? आफ्नो रिसिभेबल होल्डिङ पिरियड 2 महिना क्रेडिट पिरियड दिइन्छ अरे, भागा तपाईँको 12 गर्नुहोस्। भनेपछि यसलाई 6ले भाग गर्दाखेरि कति आयो? 2,26,626। तर टोटल एप्रोचमा के हुन्छ त? यही कुरा वर्किङ नोट अफ डेप्टर, त्यहीँ कचकुच त पार्नु भएन होला, एउटा सिट यता बनाउनुहोस्, वर्किङ नोट अर्कोमा बनाउनु, लामो लामो क्वेसनमा त्यो गर्ने भन्ने कुरो मैले भनि नै राखेको छु है। अन्डर तपाईँको चाहिँ हाम्रो के एप्रोच, के त्यसको नाम? Total approach. Total एप्रोचमा मैले कसरी काम गर्नु पर्यो भन्दाखेरि डेप्टर, अब यो डेप्टर भनिरहँदाखेरि प्रफिट पनि पर्नु पर्यो अरे, डेप्रिसिएसन पनि पर्नु पर्यो। भन्नुको मतलब नर्मल्ली तपाईँले जसरी तपाईँको चाहिँ डेप्टर क्यालकुलेट गर्नुहुन्थ्यो त्यसरी नै हो। भनेपछि नर्मल्ली के गरिन्थ्यो त भनेर भन्दाखेरि नर्मल्ली गर्थ्यौँ हामीले के त भनेर भन्दाखेरि net credit sales, full net credit sales with profit margin also, net credit sales, cost of credit sales भनिन कि मैले के भने नेट क्रेडिट सेल्सलाई नै मल्टिप्लाई गरिन्छ तपाईँको रिसिभेबल होल्डिङ पिरियड बाई 365। भनेपछि यहाँ के आयो भन्दा प्रफिट पनि आयो, डेप्रिसिएसन लगायतको खर्चहरू पनि तपाईँको चाहिँ आयो।
किन आयो भनेर भन्दा त्यो डेप्रिसिएसनको खर्चहरूलाई नि जोडेर मैले तपाईँको सेल्स प्राइसलाई कोट गरेको हुन्छु। भनेपछि can you tell me the credit sales, total credit sales कति हो? टोटल सेल्स कति देख मेरो क्वेसनमा? टोटल सेल्स 22,47,000 दिएको छ। 2247 हो भने if my total sales is 22,47,000, how much is the my credit sales? 2247को 80%, 22,47,000को 80% मेरो क्रेडिट सेल्स हो। रिसिभेबल होल्डिङ पिरियड 2 महिनाको भने हो, जहिले 365 लेख्ने बानी नै भएको कारणले गर्दा यो भयो। तर यहाँ महिना भनेपछि यहाँ 12ले भाग गर्नुहोस्, 2 भाग 12 ल गरौँ। 22,47,000 इन्टु तपाईँको चाहिँ हाम्रो 0.8 भागा 6, 299,600। ल यो यहाँ लगेर हाल्नु पर्यो तपाईँको चाहिँ वर्किङ नोटको कुरा 2,99,600, 299,600 हालिदिउँ है त। यहाँ टोटल कस्ट एप्रोचमा 299,600, यता कति छ क्यास कस्ट एप्रोचमा
2,26,626,
2,26,626।
26,626।
अलिकति गाह्रो भने तपाईँ केलाई हुने रहेछ भन्दा र मेटेरियलमा खासै चेन्ज आउन गाह्रो छैन, किन भन्दा जति र मेटेरियल कन्ज्युम हुन्छ इन्टु र मेटेरियलको holding period is divide by 365 भयो। तर डब्लुआइपीमा र फिनिस गुड्समा केही चेन्जेस आउन सक्छ, तपाईँले क्यास कस्ट एप्रोच युज गर्नु र नगर्नुमा फरक हुने भयो। त्यस्तै डेप्टरमा पनि, डेप्टरको कुरा त मैले रिसिभेबल म्यानेजमेन्ट पनि थोर बहुत गरिसकेको थिएँ। जहिले पनि अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्ने बेला डेप्टरलाई कस्टमा लिनुहोस् भनेर मैले भनेको थिएँ। भयो यति कुरो।
हाम्रो त्यो 19,26,000 दिए नै होला।
यो 1926 भनेको त के भयो, यो त कस्ट प्राइस मात्र आयो, यहाँ प्रोफिट आएन। यहाँ प्रोफिट पनि लिनु पर्यो अरे के भन्नुको मतलब तपाईँको चाहिँ यो टोटल एप्रोच भनेको this is a normal approach done, normal thing done in ratio एनालाइसिसमा जे हो त्यही हो, normal thing same as done in ratio analysis. Ratio एनालाइसिसमा जे कुरा तपाईँको चाहिँ हो त्यही कुरा हो टोटल एप्रोच भनेको, अरू कुनै चेन्ज होइन भने नि क्यास कस्ट एप्रोच चाहिँ तपाईँहरूको लागि नयाँ हो भन्ने कुरो आयो। भनेपछि तपाईँले अघि सोध्नु भएको क्वेसनमा सर यो 1926 किन नलिएको भन्दा 1926मा नाफाको अंशहरू छैनन्, नाफाको हिसाब पनि तपाईँको चाहिँ हाम्रो पर्नु पर्यो। भन्नुको मतलब फेरि यसमा कति नाफा भयो भनेर जोडेर म गइनँ कि डाइरेक्टली मेरो जे भए पनि सेल्स जति छ त्यसकै आधारमा तपाईँ क्यालकुलेट गर्ने भन्ने कुरो आयो। अब अगाडि बढाउँ। भनेपछि यो मैले मेटेँ है त नचाहिने कुराहरू। अब त गाह्रो कुरा रहेन। डेप्टर भएपछि अरू कुरा मेरो करेन्ट एसेटमा आउने चिज के छ भन्ने कुरो आयो। क्यास छ कि करेन्ट एसेटमा के के पर्छ त्यो तपाईँलाई थाहा नभएको कुरा भएन। आउनुहोस् के के कुराहरू छ अरू तपाईँको चाहिँ हाम्रो आउन सक्ने भन्ने कुरोहरू आयो। सेल्स यो भयो, यो त तपाईँको आम्दानी खर्चको कुराहरू भयो, स्टकको कुराहरू मैले लिएँ भनेपछि डब्लुआइपीको स्टक पनि लिएँ, त्यस्तै तपाईँको र मेटेरियलको स्टक लिएँ। अब आयो तपाईँको चाहिँ हाम्रो 1 मन्थको एरियरमा तिरिन्छ अरे, सम्पूर्ण खर्चहरू एक महिनापछि बल्ल तिरिन्छ अरे भन्ने कुरो आयो। भनेपछि एक महिनाको तिर्नै बाँकी हुन्छ, जे तिर्न बाँकी हुन्छ त्यसलाई हामीले के भन्छौँ? लाइबिलिटी हो कि एसेट हो? तिर्नुपर्ने कुरा द्याट्स के भनेर भन्दा लाइबिलिटी। भनेपछि आउनुहोस् यहाँ थोरै एकैचोटि यहीँ नलेखौँ, केही हामीले एडजस्ट गर्नुपर्छ कि भनेर थोरै ठाउँ छोडेर यहाँबाट तपाईँको चाहिँ हाम्रो करेन्ट लाइबिलिटी सुरु गरौँ। खर्चहरू सबैलाई एक एक महिनापछि तिर्ने अरे भन्ने कुरो आयो। अब खर्चहरू के छ, खर्चको के के छ भन्ने कुरो कहाँबाट तपाईँको रिप्रेजेन्टेसन लिने, कस्ट सिटबाट हेर्दै तपाईँको चाहिँ खर्च के के हो भन्ने कुरो तपाईँले पहलाउनु पर्यो। फर्स्ट खर्च र मेटेरियलको खर्च हो। र मेटेरियलको खर्चलाई एक महिनापछि मात्र तिरिन्छ अरे। भनेपछि can I से यो into 1 is divide by 12 is मेरो क्रेडिटर हो भन्न पाएँ। यो हाम्रो तपाईँको के छ भनेर भन्दाखेरि वर्षभरिको खर्च 2 महिनाको क्रेडिटमा हुन्छ भनेपछि इन्टु 2 भागा कति महिनाको क्रेडिटमा दिने भनेर भन्दाखेरि सप्लायरले 1.5 महिनाको अरू सबै खर्चहरू एक महिनाको एरियरमा भनेको छ, तर मेटेरियलको खर्च तपाईँको चाहिँ 1.5 महिनाको क्रेडिट पिरियड पाइन्छ अरे। भनेपछि can I से यसलाई इन्टु 2 भागा 12 गर्नु पाउँछु भनेर भन्नुभयो भने त्यो फेरि गल्ती भयो। 1.5 बाई 12 गर्नु पाइयो, यो पनि पाइएन। किन पाइएन भन्दा यो भनेको र मेटेरियल कन्ज्युम हो, र मेटेरियल पर्चेस त होइन। जहिले पनि हाम्रो क्रेडिटरसँग तपाईँको चाहिँ रिलेसन हुने भनेको तिमीले कति किन्यौ त्योसँग रिलेसन हो नि त, मैले कति खपत गरेँ भन्ने कुराहरूसँग रिलेसन हुँदैन। मैले किन्नलाई तपाईँको 1 करोडको किनेँ अरे, खपतै गरिनँ अरे, कन्ज्युमै भएन अरे भनेपछि यहाँ त तपाईँको कस्ट त जिरो आउँछ नि। जिरो आयो भन्दैमा तपाईँको क्रेडिटरै छैन भन्न त मिलेन। भनेपछि यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दा र मेटेरियल कन्ज्युम होइन कि र मेटेरियल पर्चेज चाहियो के को लागि भन्दा क्रेडिटर क्यालकुलेट गर्नुको लागि। भनेपछि आउनुहोस्, मैले के भनेको थिएँ भन्दाखेरि यदि तपाईँलाई र मेटेरियल कन्ज्युम दिए छैन भने कसरी निकाल्ने, opening stock of raw material plus purchase minus closing stock गरेर कन्ज्युम निकाल अरे भनेपछि पर्चेज चाहियो भने के गर्नु पर्यो त, यही रिलेसनबाट पर्चेज चाहियो भने के गर्नु पर्यो, र मेटेरियल कन्ज्युममा क्लोजिङ जोड्ने, ओपनिङ घटाउने भन्नु पर्यो कि परेन? पर्यो। भनेपछि आउनुहोस् तपाईँको calculation of raw material purchase र के गरौँ त भनेर भन्दाखेरि र मेटेरियल पर्चेज र के क्यालकुलेट गरौँ भन्दाखेरि क्रेडिटरको भ्यालु क्यालकुलेट गरौँ। भनेपछि वर्किङ नोट फेरि पनि अब कहाँ लेखौँ भन्दाखेरि एउटै फ्रेममा देखियोस् भन्ने मेरो कुरो हो। कस्ट सिटलाई मैले मेटेँ, जुन फर्मेट चाहिएको थियो, जुन तपाईँ कपीमा पनि छ है। यहाँ मैले के भने भन्दा यदि र मेटेरियल कन्ज्युम थाहा छैन भने के गर्ने अरे, ओपनिङ स्टक अफ र मेटेरियलमा पर्चेज अफ र मेटेरियल जोड्ने, क्लोजिङ स्टक घटायो भने र मेटेरियल कन्ज्युम आउँछ भनेर भनेको थिएँ। यो तपाईँको कहाँ पनि पढेको, क्यास बजेट पढाउँदाखेरि यो कुरा मैले धेरैचोटि भने होला। भनेपछि पर्चेज चाहियो भने नै calculation of working note, calculation of purchase of raw material and amount of creditor. ठिक छ। पर्चेज कसरी क्यालकुलेट गर्ने सर, यही रिलेसनबाट भनेपछि र मेटेरियल कन्ज्युममा के जोड्नु पर्यो, plus closing stock of raw material जोड्नु पर्यो, closing stock of raw material जोड्नु पर्यो, के घटाउनु पर्यो, opening stock of raw material घटाउनु पर्यो। सर कन्ज्युम कति भयो र मेटेरियल, 10,33,620 यति कन्ज्युम भयो। त्यस्तै तपाईँको चाहिँ closing stock of raw material कति निकालेको, कहाँ निकालेको, मैले करेन्ट एसेट क्यालकुलेट गर्ने बेलामा closing stock of raw material निकालिसकेको छु, 2 महिनाको कन्ज्युम्सन भनेर भन्यो हो। 10 33 620 इन्टु 2 भागा 12 गरेर 1 72 270, कहाँ छ यो 1 72 270, करेन्ट एसेटमा अघि लेखिसक्यो है। Opening stock of raw material कति होला, जिरो मानेको छौँ। किन जिरो मान्यौँ भनेर भन्दाखेरि न्युली इस्ट्याब्लिस एन्टिटी भएको कारणले गर्दा। भनेपछि कति आयो पर्चेज अफ र मेटेरियल भनेको त्यति खपत गरेर पनि स्टक अझै बाँकी छ अरे भनेपछि किनेको त बढी रहेछ नि त।
10 लाखको खपत गरेर पनि अझै 1,72,000 बाँकी छ अरे भनेपछि किन्न त बढी किनेको होला, 12,05,890 रुपियाँ बराबरको किने अरे। भनेपछि can you calculate the क्रेडिटरको amount भन्दाखेरि मैले क्रेडिटरको भेलोसिटी दिएको थिएँ। जस्ट तपाईँको मल्टिप्लाई गर्ने भनेको केले हो भन्दाखेरि कति दिन भागा 365 अथवा कति महिना भागा 365, त्यो त सधैँ आउँछ। That is तपाईँको जहिले पनि 2/12 होला, 3/12 होला, अथवा 50 दिन अपन 365 होला। यसलाई केले मल्टिप्लाई गर्ने भन्ने कुरो थाहा हुनु पऱ्यो तपाईँलाई। भनेपछि यदि क्रेडिटर हो भने केले मल्टिप्लाई गर्नुपर्ने रहेछ, कति पर्चेस भयो, र मेटेरियल पर्चेस। यदि तपाईँलाई र मेटेरियलको स्टक चाहियो भने केले मल्टिप्लाई गर्ने यति फ्याक्टरलाई? र मेटेरियलको स्टक हो भने तपाईँले यसलाई केलाई मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि र मेटेरियल कन्ज्युमलाई मल्टिप्लाई गर्नु पर्यो। यदि तपाईँलाई डब्लुआइपी चाहियो भने केलाई मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि डब्लुआइपी चाहियो भने डब्लुआइपी भन्दा माथिको लेभल के हो, ग्रस फ्याक्ट्री तपाईँको कस्टलाई मल्टिप्लाई गर्नु पर्यो। ठिक छ। त्यस्तै तपाईँको चाहिँ हेर्नु अलिकति समअप गरौँ यहाँ। जस्तै एउटा फ्र्याक्सन त तपाईँले सधैँ दिने रहेछ क्वेसनले, कहिले तपाईँको 2 भागा 12 गर्नुहुन्छ, 2 महिना क्रेडिट पिरियड भन्यो भने 2/12 भन्नुभयो। 50 दिन भन्यो भने के गर्नुहुन्छ, 50 दिन भन्यो भने 50 अपन 365 गर्नु पर्यो। जस्ट चाहियो तपाईँले यो फ्र्याक्सन त जहिले पनि दिएकै हुने भयो, 2/12 अथवा 50 अपन तपाईँको 365। यसलाई केले मल्टिप्लाई गर्ने भन्ने चाहियो। केले मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई विथ what भन्दाखेरि यदि तपाईँलाई क्रेडिटरको भ्यालु चाहियो भने केले मल्टिप्लाई गर्नुपर्ने रहेछ, क्रेडिटरको भ्यालु चाहियो भने तपाईँको चाहिँ हाम्रो केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि र मेटेरियल पर्चेज मात्र होइन कि अझै तपाईँको चाहिँ र मेटेरियल पर्चेजको पनि क्रेडिट पर्चेजले मल्टिप्लाई गर्ने हो, टु बी स्पेसिफिक। किन भन्दाखेरि मेरो क्रेडिटर के कारणले गर्दाखेरि आउँछ, क्रेडिटर आउने कारण भनेको तपाईँको के हो भनेर भन्दाखेरि क्रेडिटर आउने कारण भनेर भनेको that's due to credit purchase. त्यही कारणले गर्दाखेरि टु बी स्पेसिफिक मैले केले मल्टिप्लाई गर्नु पर्यो, फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, नेट क्रेडिट पर्चेजले हो। के को लागि भन्दाखेरि क्रेडिटरको भ्यालुको लागि। र मेटेरियलको भ्यालुको लागि केले मल्टिप्लाई गर्नु पर्यो, यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, र मेटेरियलको भ्यालुको लागि र मेटेरियल कन्ज्युमले। कसरी थाहा पाउने सर केले मल्टिप्लाई गर्ने भनेर भन्दाखेरि मैले एउटा तरिका सिकाइसकेको थिएँ। कस्ट सिटमा हेर्ने, कस्ट सिटमा यदि तपाईँको चाहिँ हाम्रो स्टकहरूको लागि चाहियो भने के गर्नुपर्छ अरे भन्दाखेरि स्टकहरूको लागि चाहियो भन्यो भने तपाईँले जहिले पनि के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि त्यो स्टकलाई एडजस्ट गर्नुभन्दा पहिलाको लेभलमा जानुहोस् भनेर भने मैले। जस्तै यहाँ तपाईँको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि र मेटेरियलको लागि र मेटेरियलको स्टकलाई मैले तपाईँको एडजस्ट गर्नुभन्दा पहिला जस्तै यो I think त्यहाँ मैले भनिसकेँ होला, जस्तै र मेटेरियलको स्टक चाहियो भने कस्ट सिटमा तपाईँको चाहिँ सुरुको फर्मेट के हो, र मेटेरियल कन्ज्युममा, सरी र मेटेरियल पर्चेजमा के जोडेर, र मेटेरियल पर्चेजमा तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि ओपनिङ स्टक जोडेर क्लोजिङ स्टक घटाएर के आउँछ, र मेटेरियल चाहिँ कन्ज्युम्ड तपाईँको चाहिँ हाम्रो भ्यालु क्यालकुलेट हुने भयो। भनेपछि यदि तपाईँलाई के चाहियो त भनेर भन्दाखेरि र मेटेरियलको स्टक चाहियो भने नि कुन भ्यालु लिनु पर्यो, र मेटेरियल कन्ज्युमको भ्यालु लिनु पर्यो। त्यस्तै वर्किङ प्रोग्रेसको लागि चाहियो भने के गर्नु पर्यो, फ्याक्ट्री कस्ट लिनु पर्यो। र तपाईँको चाहिँ यदि फिनिस गुड्स चाहियो भने तपाईँले के लिनु पर्यो, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड तपाईँको चाहिँ हाम्रो लिनु पर्यो। केले मल्टिप्लाई गर्ने भन्दा त्यो भ्यालुले मल्टिप्लाई गर्नु भन्ने कुरो मैले भने। कस्ट सिटमा हेर्ने, कस्ट सिटमा हेरेर तपाईँको र मेटेरियलको लागि त सहिले भयो, र मेटेरियल कन्ज्युमले मल्टिप्लाई गर्नु पर्यो। यता वर्किङ प्रोग्रेसको लागि यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्नु पर्यो, फ्याक्ट्री कस्ट इन्कर्डले मल्टिप्लाई गर्नु पर्यो। उता तपाईँको फिनिस गुड्सको चाहियो भने तपाईँले के मल्टिप्लाई गर्नु पर्यो, सर मैले उल्टो भने होला है। यदि तपाईँको चाहिँ डब्लुआइपीको लागि भन्यो भने केले मल्टिप्लाई गर्नु पर्यो, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डले मल्टिप्लाई गर्नु पर्यो। भन्यो भने यदि तपाईँको फिनिस गुड्सको इन्भेन्ट्री चाहियो भने के गर्नु पर्यो, सिओजिएसले मल्टिप्लाई गर्नु पर्यो। हो, समअप गर्न सक्नुहुन्छ कि फेरि भन्नुपर्छ, अलिकति नझिक्किनु होला। जहिले पनि मैले के भने भन्दाखेरि तपाईँलाई करेन्ट एसेट इस्टिमेट गर्नुपर्ने हुन्छ अथवा करेन्ट लाइबिलिटी इस्टिमेट गर्नुपर्ने हुन्छ।
करेन्ट एसेटभित्र स्टकभित्र आयो तपाईँको चाहिँ कतिवटा कुरा भन्दाखेरि स्टकमा अलिकति समस्या होला। स्टकमा र मेटेरियलको स्टक, ठिक छ। र मेटेरियलको स्टकमा तपाईँको चाहिँ भ्यालुएसन गर्न कुनै एउटा फ्र्याक्सन हुन्छ। फ्र्याक्सन भनेको 2/12 अथवा तपाईँको 50/365। त्यो एउटा फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्यो भने तपाईँको र मेटेरियलको स्टक आउँछ त। मल्टिप्लाई विथ what भन्दाखेरि मैले के भने भनेर भन्दा कस्ट सिटमा हेर्ने र त्यो कस्ट सिटमा हेरेर तपाईँको कस्तो खाले स्टकको भ्यालुएसन गर्दै हुनुहुन्छ, र मेटेरियलको स्टकको भ्यालुएसन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो र मेटेरियलको स्टकलाई एडजस्ट गरेपछि के आयो भनेर हेर्नु पर्यो। जस्तै कस्ट सिटमा तपाईँको चाहिँ पहिलो आइटम नै के हुन्छ, र मेटेरियल कन्ज्युम हुन्छ। र मेटेरियल कन्ज्युम कहाँबाट आउँछ भन्दाखेरि र मेटेरियल पर्चेजमा ओपनिङ स्टक र closing stock of raw material adjust गरेपछि के आउँछ त, र मेटेरियल कन्ज्युम आउँछ। भनेपछि यो स्टकलाई एडजस्ट गरिसकेपछिको लेभल भने के भयो, स्टकलाई एडजस्ट गरिसकेपछिको level is raw material consume. भनेपछि केले मल्टिप्लाई गर्ने, र मेटेरियल कन्ज्युमले मल्टिप्लाई गरेँ मैले। यता डब्लुआइपीलाई भन, यो फ्र्याक्सन त हुन्छ हुन्छ, यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने त, फ्र्याक्सन भनेको 2/12 50/365 त्यस्तो फ्र्याक्सन हुनुभयो। त्यसलाई केले मल्टिप्लाई गर्ने त भन्दा कस्ट सिटमा डब्लुआइपीलाई एडजस्ट गरिसकेपछि तपाईँले डब्लुआइपीको स्टक चाहियो भने डब्लुआइपीलाई एडजस्ट गरेपछि के आयो, डब्लुआइपीलाई एडजस्ट गरेपछि के आयो भन्दाखेरि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड आयो। भनेपछि तपाईँले के लिनु पर्यो यहाँ भन्दाखेरि फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्नु पर्यो, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड। भने फिनिस गुड्सको कुरा गरौँ। फिनिस गुड्सको लागि के गर्नु पर्यो, एउटा फ्र्याक्सन लिनु पर्यो। त्यो फ्र्याक्सनमा केले मल्टिप्लाई गर्नु पर्यो भन्दा तपाईँले त फिनिस गुड्सको स्टक क्यालकुलेट गर्दै हुनुहुन्छ भनेपछि फिनिस गुड्सको स्टकलाई एडजस्ट गरेपछि कस्ट सिटमा कुन लेभल अफ प्रफिट आयो अथवा कुन लेभल अफ कस्ट आयो यहाँ हेरौँ त। फिनिस गुड्सलाई पनि एडजस्ट गरेपछि के आएछ, सिओजिएस आहा। भनेपछि मल्टिप्लाई केले गर्नु पर्यो, सिओजिएसले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ, यो त भयो तपाईँको चाहिँ हाम्रो स्टकको लागि। डेप्टरको लागि भनौँ सर, डेप्टरको लागि फ्र्याक्सन आफ्नो ठाउँमा छँदैछ, यो त यादै गर्नु पर्यो। याद भनेको कसरी याद गर्ने भन्ने तरिका मैले सिकाएँ। स्टकलाई एडजस्ट गरेपछि कस्ट सिटमा कुन लेभल आयो त्यसलाई तपाईँको चाहिँ हाम्रो हेर्नु पर्यो। त्यो फ्र्याक्सनलाई डेप्टर के कारणले गर्दा आउँछ भन्दाखेरि क्रेडिटमा सेल्स गरेको कारणले गर्दाखेरि। भनेपछि त्यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, नेट क्रेडिट सेल्सले। यता करेन्ट लाइबिलिटीभित्र क्रेडिटर भने क्रेडिटर किन आउँछ, क्रेडिटमा पर्चेस गरेको भएर। भनेपछि त्यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, नेट क्रेडिट पर्चेज। ठिक छ, यति कुरा बुझिन्छ। भनेपछि समरीमा हामीले तपाईँको चाहिँ स्टकलाई अथवा तपाईँको डेप्टरलाई अथवा तपाईँको चाहिँ क्रेडिटरलाई एस्टिमेट गर्नलाई यसरी गर्नु पऱ्यो। एउटा फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने, त्यही थाहा हुनु पऱ्यो है। यति कुरा बुझिन्छ। अब यहाँ हामीले पर्चेस गरिसक्यौँ, पर्चेसको भ्यालु क्यालकुलेट गरिसक्यौँ। अब अन एन एजुम्सन कि हाम्रो यहाँ केही पनि भनेको छैन, खेर यहाँ क्रेडिटरले पर्चेसको लागि कति महिनाको तपाईँको क्रेडिट पिरियड दिन्छ भनेको छ, 1.5 महिनाको क्रेडिट पिरियड दिन्छ भनेपछि हामीले सधैँ तपाईँको चाहिँ क्रेडिटमै पर्चेस गर्छौँ भन्ने एजुम्सनमा के भयो त भन्दाखेरि यसलाई मैले केले मल्टिप्लाई गरेर भन्दा 1.5 महिनाको क्रेडिट पिरियडले मल्टिप्लाई गर्दाखेरि क्रेडिटरको भ्यालु कति भयो, क्रेडिटर फर र मेटेरियल भन्दाखेरि यो पर्चेसको एमाउन्ट 12,05,890लाई कति मल्टिप्लाई गर्नुपर्ने भयो, 1.5 महिनाको period 1.5 month is divide by 12। यो फ्र्याक्सन भने मैले यो फ्र्याक्सनलाई वाटले मल्टिप्लाई गर्ने भन्दाखेरि नेट क्रेडिट पर्चेसले। ठिक छ, 12,05,890, 12,05,890 इन्टु 1.5 भागा 12 कति आयो, 150736। ल मैले राउन्डिङ गरिदिएँ। यो गर्दाखेरि कति भयो, यसलाई उता लगेर राखौँ। This is working note, मैले जुन क्यालकुलेट गरेँ यहाँ लगेर राखौँ है त। करेन्ट लाइबिलिटीभित्र फर्स्टमा क्रेडिटर फर र मेटेरियल कति आयो भन्दाखेरि यो त दुइटैमा बराबर हो, 15 लाख सरी 1,50,736 रुपियाँ। यहाँ पनि 1,50,736। ठिक छ, अब सबै खर्चलाई एक महिना पछि मात्र तिरिन्छ अरे, सिवाय केलाई छोडेर, र मेटेरियललाई छोडेर। र मेटेरियलको लागि चाहिँ तपाईँको चाहिँ हाम्रो 1.5 महिनाको पिरियड छ भने अरू सबै खर्चहरूलाई एक महिनाको क्रेडिट पिरियड दिन्छ अरे। भनेपछि कस्ट सिटमा खोज्दै हिँड्नु पऱ्यो अरू खर्चहरू के के छ भन्ने कुरो। यहाँसम्म बस, फ्रेमलाई मैले तलमाथि गरेर राख्नुपर्ने हुन्छ। ल अरू खर्च हेरौँ है त कस्ट सिटमा। नेक्स्ट खर्च वेज र अरू म्यानुफ्याक्चरिङ एक्सपेन्स, यसलाई एक महिना लाएर बल्ल तिर्छु अरे वेजको खर्चहरूलाई। भनेपछि यहाँ त हामीले पर्चेज जस्तो होइन, जे जति खर्च छ त्यसलाई तपाईँको एक महिना लाग्छ अरे। भनेपछि इन्टु 1/12 गर्नु पऱ्यो, 7,08,875 भागा 12 गरौँ,
59,000 73।
59,073 भन्नु पऱ्यो हो। अब डेप्रिसिएसनलाई पनि तिर्छु भन्न कुरा हुन्छ र depreciation is a non cash expenditure भनेपछि यसको तपाईँको पेएबल देखाउँछु भन्ने कुरोहरू भएन। जुन जुन क्यास एक्सपेन्डिचर हो त्यसको मात्र पेएबल देखिन्छ भन्ने कुरो भयो। भनेपछि यहाँ creditor for wage and manufacturing expense कति भयो? हजुर
Selling and administrative.
त्यो त आउनै बाँकी छ नि, त्यो त हामीले यहाँ तपाईँको चाहिँ सम्पूर्ण खर्चहरू हाल्नै बाँकी छ। जम्मै खर्चलाई एक महिना क्रेडिट पिरियड भनेपछि त आउँदैछु म अझै तल। Creditor for wages and manufacturing expense, working note पनि यहीँ साथमै दिउँ। कति बाई कति ल भनौँ त, कसरी निकालेको यो?
7,08,875, 8,875।
7,08,875लाई 1/12ले मल्टिप्लाई गरेर एउटा फ्रेक्सनलाई केले मल्टिप्लाई गर्ने, फ्रेक्सनलाई केले मल्टिप्लाई गर्ने गर्दाखेरि 59,073
7 5906।
यो पनि भयो। नेक्स्ट अब फेरि कस्ट सिटमा हेरौँ है, पहिला यता लेखिहाल्नु अनि त्यसपछि म फेरि कस्ट सिटमा माथि तल गर्छु। भयो यति कस्ट सिटमा अरू खर्चहरू हामी कहाँसम्म आयौँ भनेर भन्दा डेप्रिसिएसन यसलाई त तपाईँको चाहिँ नन क्यास एक्सपेन्डिचर भएको कारणले गर्दा तिर्न छ भन्ने कुरो मैले भनिनँ। यो भनेको प्लस माइनस गरेर निक्लेको कुरा हो, यो खर्च ट्रान्जेक्सन आइटम होइन। डब्लुआइपी यो पनि खर्च होइन कि तपाईँको चाहिँ हाम्रो स्टकको भ्यालुलाई एडजस्ट गरेको कुरा हो। नेक्स्ट खर्च फिनिस गुड्सको एडजस्टमेन्ट, यो पनि खर्च होइन। नेक्स्ट कसको पालो आयो भन्दाखेरि एडमिन र सेलिङ एक्सपेन्स, यो पनि एक महिना तपाईँको चाहिँ लाएर तिर्छौँ भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो, creditor for admin expense, creditor for selling and distribution expense, दुईवटा अझै थपौँ। ल यति यतिको लागि एक एक महिनाको तपाईँको चाहिँ क्रेडिटर बनाऊ। क्रेडिटर के को लागि, एडमिनिस्ट्रेटिभ एक्सपेन्सको लागि, त्यस्तै क्रेडिटर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सको लागि कतिको छ भन्दाखेरि 1 लाख हो कि 4 लाख हो यो, 1,49,800 एडमिनिस्ट्रेटिभ एक्सपेन्सको 1,49,800 इन्टु 1/12। ल गरौँ त, 1,49,800 भागा 12, 12,483।
12,400।
यता creditor for selling and distribution expenses 1,39,100 भागा 12, 1192।
11,591।
ठिक छ, यो पनि भयो। अब अरू केही छ कि फेरि क्वेसनमा रिफर गरौँ है। 70% of the income tax has to be paid in advance भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। 70% तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दाखेरि एडभान्समा तिर्नुपर्छ अरे भनेपछि 30% ट्याक्स एक्सपेन्स हाम्रो के गर्नु पर्यो भन्दाखेरि अझै तपाईँको चाहिँ हाम्रो पेएबल छ भन्ने हिसाबमा हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि अगाडि बढाउनु पर्यो। खेर हुन त मैले यो प्रफिट एन्ड लसलाई रिभाइज गर्न सक्थेँ होला, तर यो ट्याक्सको प्रोभिजन अब कति रेटमा गरेको हो भन्ने कुराहरू नदिएको कारणले गर्दा मैले एउटा एजुम्सन के गरेँ भन्दा यो ट्याक्स रेट ठिकै नै छ भन्ने एजुम्सनमा गरेँ भने आफ्नो ठाउँमा आयो, होइन भन्यो भने तपाईँले के गर्नु पर्यो, यो कस्ट अफ गुड्स सोल्ड त बेठिक थियो नि त, यो कस्ट अफ गुड्स सोल्डमा तपाईँ के आएन अरे, यो कस्ट अफ गुड्स सोल्डमा तपाईँको नआएको कुरा भनेको वर्किङ प्रोग्रेसको कस्टहरू आएको थिएन। भनेपछि यो सहित तपाईँको लिने हो भने त तपाईँको ट्रु प्रफिट कति हो? ट्रु प्रफिट भन्नाले true cost of goods sold कति हो? ए हुन त यहाँ तपाईँको चाहिँ आउन त यति नै आयो है, 16,37,100 नै आयो। किन आयो ल भन्नुहोस्, यो बराबर कारण किन हो?
Work in progress को स्टक, त्यो नयाँ बिजनेस भएको।
एउटा तपाईँको चाहिँ नयाँ बिजनेस भएको कारणले गर्दा एउटा त्यो भयो। अर्को कारण के भयो भन्दा जति तपाईँले खर्चमा हाल्नुभयो त्यति नै तपाईँको खर्चमा भनेर कस्टमा हालियो, त्यति नै भ्यालु फेरि मैले तपाईँको चाहिँ हाम्रो के गरेँ त भनेर भन्दाखेरि डब्लुआइपीको तपाईँको चाहिँ स्टक भनेर त्यति नै अंश मैले यहाँ ल्याएर हाली गाबी कि गाबिनँ त भन्दा गाबे। के गरेँ त भन्दाखेरि हेर्नुहोस् है, यहाँ तिनवटा स्टार जुन लगाएको थियो, एउटा दुईवटा तिनवटा, एडिसनल रूपमा हाम्रो क्वेसनमा दिएको भन्दा एक्स्ट्रा तिनवटा कुरा मैले खर्चमा हालेँ हो। यो तपाईँको क्वेसनमै दिएको थियो, यो क्वेसनमै दिएको थियो, यो क्वेसनमै दिएको थियो। क्वेसनमा दिएको तिनवटा चिजभन्दा एक्स्ट्रा यो पहेँलो पहेँलो लागेको तिनवटा चिज तपाईँ के गर्यो, यो खर्चमा थपे। यो खर्चमा थपेको कुरालाई फेरि तपाईँको जति खर्चमा हाल्यौँ त्यति नै तपाईँको चाहिँ यहाँ के गरेको छौँ भन्दा त्यो खर्चबाट आउट गरेका छौँ। क्लोजिङ स्टकमा त्यति हाल्नु भनेको त्यति आउट गर्नु हो कि होइन? हो। भनेपछि र यहाँ ओपनिङ स्टकको डब्लुआइपीको भ्यालु नै छैन भनेपछि तपाईँ के हुने भयो भन्दाखेरि जति तपाईँ क्वेसनमा आयो त्यति आउनुको कारण त्यो हो भन्ने कुरो आयो। खेर त्यही कारणले गर्दाखेरि अब मैले अघि जुन भनेको थिएँ त्यो स्टेटमेन्टलाई फेरि फिर्ता लिएँ। फिर्ता लिनुको कारण के भयो भनेर भन्दाखेरि गल्ती रहेनछ भन्ने कुरोहरू भयो, अथवा तपाईँको यो डब्लुआइपी ओपनिङ नहुँदाखेरि र अहिलेको तपाईँको चाहिँ जुन मैले भने जति तपाईँको खर्च एक्स्ट्रा हाल्थ्यो त्यति नै फेरि तपाईँको स्टकमा हाल्दाखेरि यति नै तपाईँको चाहिँ हाम्रो के आयो भन्दाखेरि ग्रस प्रफिट आयो। तर तपाईँको मनमा डाउट के हुनसक्छ भनेर भन्दा sir cost of goods sold यतातिरको हाल्यो भने के हुन्थ्यो, यो 14,10,795 हालिदिया भए के हुन्थ्यो? यहाँ पनि त कस्ट अफ गुड्स सोल्ड निकालेँ, तर के एप्रोचमा, क्यास कस्ट एप्रोचमा मैले निकालेँ। यो हालिदिया भए के हुन्थ्यो भन्दाखेरि हाम्रो के हुन्छ त भनेर भन्दाखेरि ट्याक्सले एलाउ गर्ने कुरा भनेको के हो भन्दाखेरि उसले डेप्रिसिएसन पनि एलाउ गर्छ र तपाईँको चाहिँ यहाँ स्टकभित्र तपाईँको डेप्रिसिएसन पर्नु हुँदैन भनेर कतै तपाईँको ट्याक्सले भन्दैन। भनेपछि ट्याक्समा युज हुने भनेको कुन हो भन्दा यताको तपाईँको चाहिँ हाम्रो टोटल एप्रोच जुन हो त्यही नै भएको कारणले गर्दा यताको कस्ट अफ गुड्स सोल्डलाई हामीले के भन्छौँ भन्दाखेरि ट्याक्सको लागि आधिकारिक भनेर भन्छौँ। किन भन्दा डेप्रिसिएसन एलाउबल हो कि होइन भन्ने कुरोहरूमा तपाईँले ट्याक्समा पढिसक्नुभयो, एलाउबल हो भन्ने कुरोहरू भयो र त्यो डेप्रिसिएसनलाई पनि इन्भेन्ट्रीको कस्टमा हाल्न मिल्छ सेल्फ कन्स्ट्रक्टेड एसेटमा भन्ने कुरोहरू तपाईँले कहाँ पढ्नुभयो फेरि NS2मा पढ्नु भएको छ। ठिक छ। त्यही कारणले गर्दाखेरि त्यो आधिकारिकताको कारणले गर्दाखेरि मैले के गरेँ त भनेर भन्दाखेरि अब यहाँ ट्याक्सको कुरा गरेँ भनेपछि यो क्यालकुलेटेड ट्याक्स ठिकै रहेछ भन्ने कुरोहरू भयो। यो 1,07,000को 70% त तिरिसकियो अरे एडभान्समा, भनेपछि कति तिर्न बाँकी छ त? 30% तिर्न बाँकी छ। भनेपछि can you calculate it? अहिले ट्याक्सलाई छोडेर टोटल करेन्ट एसेट कति आयो ल भन्नुहोस् है त पहिला। यहाँ टोटल अरू करेन्ट एसेट आउने ठाउँ त मैले देखिनँ। टोटल करेन्ट एसेट 172,270 प्लस 190 यो भयो 181,900 प्लस तपाईँको चाहिँ 299,600 भनेको कति भयो? 8,43,802। यता टोटल अब 172 7,30,596 हो। यो हाम्रो के आयो भनेर भन्दाखेरि this is current एसेटको टोटल। अब करेन्ट लाइबिलिटीको पनि टोटल निकालौँ। ल अरू हाइड गरेँ, जति चाहिन्छ त्यति मात्र देखाएँ मैले। बिफोर तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि के हाल्नुभन्दा पहिला इन्कम ट्याक्स पनि हालौँ न त। इन्कम ट्याक्स पेएबल हुन त तपाईँले दुई तरिकाले देखाउनु मिल्छ। यता पुराको पुरा इन्कम ट्याक्स हालेर माथि तपाईँ करेन्ट एसेटभित्र एडभान्स ट्याक्स भनेर देखाउन पनि पाउनुहुन्छ। यता 100% हाल्ने, यता 70% चाहिँ करेन्ट एसेटमा हाल्न पनि पाउनुहुने भयो। अथवा होइन मैले नेटिङमा तपाईँको चाहिँ त्यो भने प्रेजेन्टेसनको कुरा हो, कसैले नेटिङ गरिदिन्छ कसैले के गरिदिन्छ भन्दा यता 100% पुरै पेएबल देखाएर यता 70% एडभान्स ट्याक्स देखाउन पनि पाइयो। होइन भने नि मैले यहाँ नेटिङ गर्दाखेरि 30% मात्र तपाईँको बाँकी छ। 30% of what tax payable कति छ भन त? 1 लाख ठ्याक्कै 7,000 होइन, 1,07,000को 30% 32,100 हो। अब यहाँ क्यास कस्ट एप्रोचमा के हुन्छ होला भन्दाखेरि दो अरू कुराको भ्यालुएसनको लागि तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि मैले अरू नै काम गरेँ तापनि ट्याक्सको लागि त फेरि मैले के गर्नु पर्यो, टोटालिटी एप्रोचमै जानु पर्यो, हो कि होइन? किन भन्दा ट्याक्सले एलाउ गर्ने भनेको कस्ट अफ गुड्स सोल्ड कुन हो भन्दाखेरि ट्याक्सले एलाउ गर्ने कस्ट अफ गुड्स सोल्ड भनेको क्यास कस्टवाला होइन, ट्याक्सले एलाउ गर्ने कस्ट अफ गुड्स सोल्ड भनेको त टोटल कस्ट एप्रोचवालै भएको कारणले गर्दा हाम्रो ट्याक्स त यसकै आधारमा क्यालकुलेट भएको अथवा टोटल कस्टको एप्रोचमा क्यालकुलेटेड भएको ट्याक्स नै लिन्छु मैले भने यहाँ पनि 32,100 नै लिन्छु। भनेपछि can you calculate total current liability? यता आउँदो रहेछ 265 कति अरे,
984,
265 984, 265 984।
984, 9।
भनेपछि वर्किङ क्यापिटल कति भयो बिफोर कन्टिन्जेन्सी मार्जिन? यहाँ क्वेसनले के भने भनेर भन्दाखेरि कति पर्सेन्ट कन्टिन्जेन्सी मार्जिन हाल अरे, 10% तपाईँको चाहिँ कन्टिन्जेन्सी मार्जिन हाल अरे। भनेपछि भइपरि आउँदाखेरि तपाईँको चाहिँ हाम्रो 10% मैले सेफ्टी स्टक भने जस्तै सेफ साइडमा वर्किङ क्यापिटल हाल्छु भनेर भन्ने कुरोहरू भयो इस्टिमेट गर्दाखेरि। भनेपछि घटाउँ त दुइटालाई, सानै भयो होला, 8,43,802 रुपियाँ माइनस तपाईँको 265 984, 5,77,818। यता 7,30,596 माइनस तपाईँको 265 984 भने 4,64,612। This is working capital before contingency margin. CONT भनेको कन्टिन्जेन्सी, CONTINGENCY है। भनेपछि 10% कन्टिन्जेन्सी मार्जिन पनि राखौँ भनेको क्वेसनले, प्लस 10% कन्टिन्जेन्सी मार्जिन, ठिक छ। भनेपछि यहाँ कति आयो, 57782 आयो, यहाँ 46461 आयो। भनेपछि working capital estimated working capital कति मैले हुने भयो त भन्दाखेरि 477,818 प्लस तपाईँको चाहिँ 57782 भनेको 6,35,600, यता 464612 इन्टु 1.1 5,11,073 रुपियाँ। फरक बुझ्नुहुन्छ भनेपछि here we have taken a के भनेर भन्दा फुल फ्लेज्ड एउटा तपाईँको चाहिँ क्वेसन लिएँ मैले, टोटल अप एप्रोच र तपाईँको क्यास कस्ट एप्रोचलाई बुझाउने गरेर। भनेपछि अब के गर्नु पर्यो त तपाईँले भनेर भन्दाखेरि अरू क्वेसन भनेको यो कन्सेप्ट।